पुरा हुन्छ नि, पुरै बुकिङ हुन्छ नि, पुरै फुल बुकिङ हुन्छ नि। अब हिजो अस्ति म उता चाइनामा जानुपर्ने थियो होइन, थाइल्यान्डमा जानुपर्ने थियो। झन्डै यो प्रोग्राम आज र भोलिको प्रोग्राम क्यान्सल हुनु हुनु लाग्यो होइन, पुरै डिमान्ड धेरै आएर हुन्छ। हिजो अस्ति उता थाइल्यान्डमा पनि आइदिनु भनिरहेको थियो होइन, चाइनामा पनि आइदिनु भनिरहेको थियो। अनि अब हाम्रो अब कर्मले गर्दाखेरि होइन अरूतिर जानु परेन, तपाईँहरूकोमा आज यता आइपुग्यो। नत्र अब कसरी अनलाइनबाट गर्नुपर्छ कि कसरी गर्नुपर्छ भनेर मलाई होइन अलिकति चिन्ता भइरहेको थियो। ल ठिकै छ, अब यता सबैजना बसेर शान्त भइदिनु होइन, त्यसपछि हामी कुराहरू गरौँ। अब सबैजना होइन बोलिरहेछ हिँडिरहेछ भनेर म कसरी बोल्नु होइन। अब यता हाम्रो के भन्छ यता हाम्रो छोप्पाको नाम के भन्ने, अब मैले नाम पनि बिर्सिरहेको छु। यता छोप्पाको नाम के हो? पाल थर्पा श्री मोक्ष धर्मदीप। श्री मोक्ष धर्मदीप यता हाम्रो उहाँहरूले अब हिजो अस्ति महिना धेरै होइन, एक महिना अगाडि नै उहाँहरूले अब आज यता आइदिनु होइन, स्वयम्भूमा यस्तो कार्यक्रम हुँदैछ, मैले पनि अब हुन्छ भन्ने होइन। अनि उहाँहरूले चाहिँ अब अलिकति सगदाको बारेमा, अलिकति ध्यानको बारेमा, ध्यान कसरी गर्ने दैनिक जीवनमा होइन, ध्यान कसरी गर्ने अब त्यसको बारेमा अलिकति कुराहरू गरिदिनु भनिरहेको थियो। अब यो कुरा सुरु गर्नुभन्दा अगाडि होइन हामी एकछिन ध्यान पनि सँगै गरौँ, अनि सगदाको बारेमा पनि अलिअलि एक दुईवटा कुराहरू पनि गरौँ, अनि अब हेरौँ के हुन्छ होइन। अब यो अहिले हाम्रो 2 घन्टाको समय छ। तपाईँले खाना खाइसक्यो? सबैले खाना खाइसक्यो होइन? मैले त खाना खाने समय पनि भएन होइन, माथिबाट सिधै फर्पिङमा टिफिन सकेर सिधै यता आएको हुन्छ, यता चिया खाइदिउँ है। अब कसैले अब चिन्छ होला, कसैले चिन्दैन होला होइन। अब अलिकति सेल्फ इन्ट्रोडक्सन, आफ्नो अलिकति परिचय पनि गर्नुपर्छ होला होइन, नत्र फेरि कसैलाई लाग्दै होला को बसिरहेछ माथि होइन, को हो उहाँ, किन आयो, कहाँबाट आयो भन्ने कुराहरू पनि हुनसक्छ। यस्तो यो मान्छेहरूको के भन्छ जिज्ञासा होइन। अब मेरो नाम छोग्याल रुम्पोछे होइन। छोग्याल भनेको चाहिँ अब धर्मराज भनेको, छो भनेको धर्म, ग्याल भनेको राज, भन्दाखेरि धर्मको राजा, यो यमराज भने जस्तै होइन। अब यता छोग्याल भने चाहिँ धर्मराज भनेको होइन। अनि मेरो जन्म चाहिँ बौद्धमै भएको होइन, आजभन्दा 40 वर्ष अगाडि, यो अब कति 1985मा होइन। अब कसैले बर्थडे मनाउने हो भने चाहिँ 4th of मार्चमा हो होइन, मार्चको 4 तारिकमा जन्मेको। अब कसैले फेरि होइन गुरुको बर्थडे कहिले होला होइन, केकहरू दिन्छु भने चाहिँ होइन, त्यो गिफ्टहरू दिने हो भने चाहिँ होइन मार्च 4 तारिकमा हो। यो 40 वर्ष अगाडि बौद्धमा जन्मियो होइन। जन्मिसकेर चाहिँ जब 1 वर्षको उमेरमा चाहिँ अनि हाम्रो यता साक्य, his holiness Shakya होइन, यता साक्यको गुरु, यता साक्यको हाम्रो फुन्चोक फोटाङ र डोल्मा फोटाङ भनेर दुईवटा छ, एउटा यता इन्डियामा हुनुहुन्छ, एउटा अमेरिकामा हुनुहुन्छ होइन। उहाँहरू डोल्मा फुन्चोक फोटाङ र डोल्मा फोटाङ हुनुहुन्छ। अमेरिकामा बस्ने अहिले साक्यको गुरुले चाहिँ होइन अनि मेरो बुवालाई भन्नुभएको छ यो चाहिँ अवतारी लामा हो, अनि बुवा आमाले चाहिँ यसलाई चाहिँ राम्रो होइन तपाईँहरूले सेयर गरेर राख्नु भन्नुभएछ। अब कसको अवतारी हो के हो के भन्नुभइरहेको छ होइन। त्यसपछि चाहिँ जब 1 वर्षको उमेरमा हुँदाखेरि यता तपाईँहरूले कसरी थाहा छ बौद्धभित्र चप्ची ठुलुम्बुसे भन्छ नि, चप्ची ठुलुम्बुसे भनेर बित्नु भइसक्यो होइन, चप्ची ठिसे रुम्बुसे बौद्धभित्र गुम्बा छ सानो गुम्बा। अनि उहाँ गुरुले चाहिँ अनि सबै ठुईहरू गरेर सानो बेला होइन सबै ठुईहरू गर्नुहुन्थ्यो अरे बुवा आमाले भनेको। अनि ठिकै छ, अब त्यो अब को गुरु हो, कसको अवतारी हो, को के पनि भन्नु होइन। त्यसपछि 5 वर्षको उमेरमा म आफूलाई याद छ, म उता अब गुम्बामा पढ्न जानु पर्यो भनेर मैले आमालाई भनेको थियो होइन। अनि आमा बुवाले चाहिँ अब यो सानो स्कुलमै हालिदिउँ भनेर सोचेको छ। अब 5 वर्षको नानी होइन कहाँ गुम्बामा पठाउने होइन। अनि मेरो बुवाको यता गुरु चाहिँ होइन, मेरो बुवा अब 3 वर्ष भयो बित्नुभयो। उहाँको गुरु चाहिँ यता सुमङ खरवाङ भनेर होइन, उता सिक्किममा अहिले के भन्छ राङ्का गुम्बा भनेर तपाईँलाई थाहा छ कि छैन? अहिले चाहिँ यता बनाउनु भएको छ। अनि पहिला चाहिँ रुम्तेकमा बस्नुहुन्थ्यो, किनभने गुम्बा उहाँको गुम्बा थिएन होइन। रुम्तेकमा अहिले साङ्गे न्यम्बा रुम्पोछे तपाईँलाई थाहा छ, साङ्गे न्यम्बा रुम्पोछेलाई होइन उहाँले वाङलुङ धेरै दिनुभएको छ होइन। अब रुम्तेक गुम्बामा त्यति बेला धेरै गुरुहरू थियो होइन, धेरै रुम्पोछेहरू थियो। साङ्गे न्यम्बा रुम्पोछे, यता जोक्सिन खोन्लोप, यता यति बेला अब छुकी निमा रुम्पोछेहरू पहिला सबै रुम्तेकमै हो होइन। अनि अब म त सानै थियो, 1989को कुरा हो होइन। त्यति बेला छुकी निमा रुम्पोछेहरू त पढाइसकेर र साङ्गे न्यम्बा रुम्पोछेहरू, जोक्सिन खोलोपहरू धेरै गुरुहरू सेटामा पढ्नु भइरहेको थियो, म सानो थियो। अनि एक वर्ष के भन्छ 5 वर्षको उमेरमा म रुम्तेक गुम्बामा गएर चाहिँ अनि यो कर्मकाण्डहरू होइन सिक्नु थाल्यो। यो 1989को कुरा हो। रुम्तेक गुम्बामा लगभग 2-3 वर्ष बस्यो होला। त्यसपछि अनि यता हाम्रो सुमङ खरबङले होइन सिक्किमको राङ्का भन्ने ठाउँमा गुम्बा नयाँ बनाउनु भयो, सुमङ गुम्बा भन्ने। त्यता म लगभग 7-8 वर्ष, अब कुल मिलाएर चाहिँ होइन लगभग 10 वर्ष चाहिँ मैले कर्मकाण्ड, सुमङको कर्मकाण्ड र कर्मकाजीको कर्मकाण्डहरू अनि छोका स्यालेन भन्छ नि होइन, पूजा गर्ने विधिहरू चाहिँ मैले सिकेँ, सबै सिकेँ होइन, उम्जेसम्म भयो सबै सिकेर चाहिँ त्यसपछि चाहिँ जब 15 वर्षको उमेरमा म अनि उता अहिले के भन्छ जोङसर, होइन तपाईँ कसैले थाहा छ होला जोङसर सेन्से रुम्पुछे भनेर, यति बेला वीरमा हिमाचल प्रदेशमा म सेटा पढ्न आएको थियो। अनि 2 वर्ष मात्र भयो होला सेटा पढेर। अनि हाम्रो यता तपाईँहरू कसैले थाहा छ कसैलाई थाहा छैन होला, स्यामार्पा गुरु स्यामार रुम्पुछे भनेर तपाईँहरूले अब काजीको ठुलो गुरु हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ मलाई चिठी लेखेर पठाउनु भएको थियो, तपाईँ अब काजीको गुरु हो, अनि यता हाम्रो छुर्पु टिबेटमा छुर्पु गुम्बा भन्ने एउटा छ, अनि अहिले हाम्रो 400-500 वर्ष अगाडि एकजना गाछा गोमछेन भन्ने एउटा ठुलो महासिद्ध गुरु हुनुहुन्छ, उहाँको अवतारी तपाईँ हो। अनि तपाईँ चाहिँ यता मैले कालिम्पोङमा एउटा सेटा होइन गुम्बा भर्खर सुरु भइरहेछ, तपाईँ यता आइदिनु भनेर मलाई चिठी लेखेको थियो श्यामा रुम्पुछे गुरुले होइन। अनि त्यसपछि म जोङसर सेटा छोडेर चाहिँ म कालिम्पोङमा दिवाकर बुद्धिस्ट इन्स्टिट्युट भनेर त्यता 8 वर्ष मैले पढेँ अनि पढाएँ पनि मान्छेलाई होइन। लगभग 10 वर्ष त्यता पढेर चाहिँ अनि आफू अब केम्पो होइन, केम्पो भएर चाहिँ सबै सकाएँ। अब म कति भयो, कति वर्ष भयो भन्नु त तपाईँ भन्नु, कति वर्ष पुग्यो, कति वर्ष पुग्यो? 23 वर्ष। कति वर्ष पुग्यो होला? अब 15 वर्षबाट सेटा सुरु भयो, 10 वर्ष सेटा पढ्नु लाग्यो, कति वर्ष भयो? 25 वर्ष पुग्यो होइन। तपाईँहरूको म्याथ अलिक कमजोर छ होइन, यता हिसाब किताब अलिक कमजोर छ होइन। अब म 25 वर्षको उमेरमा पुग्दाखेरि मलाई बुद्धको होइन तथागत गर्भको दर्शन पनि पाएन, बुद्धको होइन बोध पनि भएन, के पनि भएन। मेरो भित्र न करुणा जाग्यो, न होइन प्रज्ञा जाग्यो, न यो के भन्छ हाम्रो अहिले जागरण भन्छ होइन, बोधिचित्तको न के जागरण भयो, उत्पादन भयो, के पनि भएन। मेरो भित्र भएको राग द्वेष मोह हुन्छ नि, यो 5 बीजहरू भन्छ नि होइन, अलिकति एक तोला पनि कम भएन, बुझ्नु भएन, एक पावा पनि कम भएन, 1 लिटर पनि कम भएन। मतलब कि 20 वर्षसम्म मैले यति धेरै अध्ययन गरेँ, यति धेरै सिक्यो, यति धेरै गरेँ होइन, तर मेरो भित्र भएको नराम्रो बानी व्यवहारहरू कम भएन, बुझ्नु भएन? मेरो भित्र भएको अहम अहङ्कारहरू कम भएन। मलाई त शङ्का लाग्न थाल्यो अब के मैले त के यो के हो बुद्ध धर्म नै होइन के मतलब यता खेरो छ कि, मैले त होइन 20 वर्ष लगाएँ तर मेरो अहङ्कार अलिकति पनि कम भएन, मेरो भित्र भएको 5 बीजहरू कम भएन, मेरो भित्र भएको यो करुणा न जाग्यो न प्रज्ञा जाग्यो। मलाई त अलिकति शङ्का लाग्थ्यो, बुद्धप्रति पनि शङ्का लाग्यो। अहिले सघाधमा होइन अब यो कुरा यस्तो गर्दाखेरि हुन्छ बुद्धप्रति पनि हो यो बुद्ध धर्मले मतलब केही मतलब दुःखबाट मुक्त गराउँछ कि भन्नेलाई मलाई के भयो, मलाई शङ्का लाग्न थाल्यो, बुझ्नु भएन? अब मैले यति धेरै वर्ष शून्यताको बारेमा सिकायो, बोधिचित्तको बारेमा सिकायो, तर आफ्नो भित्र न शून्यताको अलिकति बोध भयो 20 वर्षसम्म, न करुणा जाग्यो, के पनि भयो होइन। अझै म त भित्रभित्र त पुरै मैले भने नि बाहिर मैले त मुकुट लगाइरहेको थिएँ, मुकुट भन्दा तपाईँले मास्क होइन, बाहिर चाहिँ ओ छोगेल रिम्पोछे होइन, ओ उहाँ त खेम्पो, ओ लामा भनेर मैले बाहिर चाहिँ राम्रो मुकुट लगाएर होइन, म त राम्रो मान्छे बोधिसत्व मैले त पुरै भयो भनेर मुकुट लगाएर थिएँ। भित्रभित्र आफूलाई लाज लाग्थ्यो होइन, भित्रभित्र आफूलाई यस्तो लाज लाग्थ्यो कि घिनाउनु लाग्थ्यो कि मैले त के पनि जान्नँ होइन। अब मैले त त्यसै त देख यो एक्टिङ भन्छ नि, मुभीमा एक्टिङ गर्छ नि होइन र, होइन एक्टिङ भइरहेको सबै यता। अब मलाई लाग्यो यस्तो प्रकारले मैले अब एउटा के भन्छ गुरुको नाम बोकेर होइन, रुम्पुचेको नाम बोकेर अनि आफू धर्मप्रति न श्रद्धा छ न बुद्धप्रति विश्वास छ होइन, अनि आफू त शङ्का पनि लाग्न थालिसक्यो। त्यस्तो प्रकारले त अब बुद्ध धर्मलाई फैलायो भने त मैले त पाप पो गर्छु होला पछि गएर, बुझ्नु भएन? अब गर्छ नि मान्छेले होइन र, बुद्ध धर्मप्रति विश्वासै छैन भने त अनि त कसरी धर्म सिकाउने अरूलाई होइन र? आफूले मतलब के भन्छ मान्छेहरूले गर्छ नि होइन, आजभोलि क्रिमहरू धेरै टिभीतिर देखाइरहन्छ नि, यो क्रिम दल्नु अनि के हुन्छ, अनुहार के हुन्छ, सेतो हुन्छ भनेर होइन। यो कुरा गर्दा गर्दा मलाई पनि अहिलेसम्म याद छ होइन, हामी पहिला सेरामा बस्दाखेरि फ्रेम लभली भनेर थियो, नेपालमा आएकै होइन, होइन कालिम्पोङतिर यस्तो धेरै फेमस भएको थियो एउटा फ्रेम लभली भनेर। अनि त्यति बेला मेरो स्किन अलिकति के भन्छ, डार्कलाई के भन्छ, अलिक काले काले थियो होइन।
कालो।
अब यो टिभीभित्र होइन सबैले शाहरुख खानले पनि लगाइरहेको थियो, लगाएर त पहिला काले थियो, फ्रेम लभली दलेर के भयो, गोरी भएर आउँदाखेरि अब म पनि लाउनुपर्छ भने मैले त होइन यस्तो निचारेर हुन्छ नि, यो निचारेर यत्रो यत्रो लाउँथ्यो, बेलुका सुत्नुभन्दा अगाडि लगाएर होइन सुत्थ्यो। बिहान उठ्दाखेरि अब सेतो पो गोरी पो भयो होला भनेर ऐनामा हेर्छु, गोरी त भएको हुँदैन होइन। मैले धेरै महिना लगाएँ, बुझ्नु भएन, कति फ्रेम लभली त कति निचारेर सकाएँ होला मैले, बुझ्नु भएन। अब यो कुरा मैले किन तपाईँलाई बताइरहेको छु भन्दाखेरि मलाई जहाँसम्म लाग्दैन जति पनि फ्रेम लभलीको यो एडभर्टाइजमेन्ट देखाउँछ नि यो टिभीभित्र होइन, हिरोहरूले, योहरूले जिन्दगीभर फ्रेम लभली लगाएको छैन, बुझ्नु भएन। उहाँहरूले सबै विदेशको हुन्छ नि, जापानको, जर्मनीको हुन्छ नि, राम्रो राम्रो क्रिम लाउँछ होला। फ्रेम लभली त त्यसै उहाँले विश्वास पनि छैन यो लगाएर गोरी हुन्छ भनेर, बुझ्नु भएन। त्यसै पैसा होइन, एउटा एडभर्टाइजमेन्ट गर्दाखेरि कति लाख पाउँछ अरे, पैसा हाल्यो अनि टिभीभित्र यस्तो यस्तो लगायो अनि फेरि यता मेकअप गर्यो होइन, गोरी भयो भनेर होइन हामीलाई के गर्यो, झुकाइदियो होइन, हामीलाई झुकाइदियो होइन। त्यस्तै प्रकारले मलाई चाहिँ अब के लाग्यो भन्दाखेरि म आफू धर्ममा पाकेको छैन हो, 20 वर्षसम्म त कर्मकाण्ड सिक्यो होइन, धर्म छुईहरू सिक्यो, तर धर्ममा नपाकेको कारणले गर्दाखेरि अब मैले यो आफूले विश्वास नभएको, आफू बोध नभएको होइन, आफूलाई मतलब शङ्का लागेको कुरा अब मैले अरूलाई बाँड्नु थालेँ भने यो त यो फ्रेम लभली होइन एडभर्टाइजमेन्ट गरेको जस्तो भयो, बुझ्नुभएको छ तपाईँले? त्यसैले गर्दाखेरि मैले के गरेँ भन्दाखेरि 25 वर्षको उमेरमा होइन, त्यति बेला गुरुहरूले ओ तपाईँ अब विदेशमा जानु होइन, उता सिङ्गापुर जानु, हङकङ जानु, अमेरिका जानु, हाम्रो ध्यान केन्द्र छ त्यता गएर तपाईँले धर्मलाई फैलाउनु। मलाई त भित्र शङ्का लाग्यो। मैले गुरुलाई, शम्भा गुरुलाई भने होइन गुरु, म त अहिले धर्म प्रचार गर्ने मलाई लाग्छ म अहिले रेडी भएको छैन, किन भन्दाखेरि मेरो भित्र पाकेको छैन, मैले धर्मलाई बुझेको छैन, कुरा बुझ्नु भइरहेको छैन। मैले 25 वर्षको उमेरमा मैले सबै त्याग गरेर म 3 वर्ष 6 महिना होइन जङ्गल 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 हिमालय होइन गर्दै गर्दै माथि माउन्ट कैलाश पर्वत पुग्यो, बुझ्नु होइन। कैलाश पर्वत हुँदै हुँदै ल्हासा पुगेर तल तिब्बत होइन खामतिर पुग्यो। अब तपाईँले सोध्दै होला किन उहाँ यस्तो गएको होइन, म त बाटो बाटोमा सुतेर हुन्छ नि मागेर मैले धेरै महासिद्ध गुरुहरू भेट्यो यो हिमालय। मैले 3 वर्ष 6 महिनासम्म मैले आफ्नो मूल गुरुको खोजीमा गएँ। अब तपाईँले बुझ्नु भइरहेछ, अब तपाईँलाई कसरी लाग्दै होला के हो यो मूल गुरु भन्ने। अब यस्तो हुन्छ, मैले यो जुनीमा गुरु त धेरै भेट्यो, मैले भने 5 वर्षको उमेरदेखि नै लामा बस्यो भने त कति गुरु त भेटेन होला मैले, बुझ्नु भएन। कति धेरै अभिषेकहरू लियो, कति खेम्पोहरूसँग होइन धर्मदेशनाहरू छुएहरू सिक्यो। तर समस्या कहाँ आइदियो भन्दाखेरि मैले मेरो यो चित्तको स्वभाव भन्छ, हामीले कहिले कहिले यो सत्य भन्छ, परमार्थ सत्य भन्छ होइन, तथागत गर्भ पनि भन्छ। मतलब कि यो धर्मलाई बुझ्नुलाई चाहिँ होइन यो आफ्नो चित्तको स्वभावको दर्शन हुनु धेरै जरुरी छ। यो चाहे जोक्सेनमा होस्, होइन, महासन्धि भन्छ नि होइन, चाहे यो छाक्छेनमा महामुद्रमा होस्, चाहे यो निङमा होस्, काग्यु होस्, साक्य होस्, गेलुक होस् होइन, चाहे यो महायान होस्, वज्रयान होस्, थेरावाद होस् होइन, धर्मलाई जान्नुलाई चाहिँ यो धर्मको सत्य कुरा बुझ्नु भएन। धर्मको सत्य भनेको यो टेबलको सत्य, चेयरको सत्य, यो चियाको सत्य भनेको होइन, बुझ्नु भएन। आफ्नो के हो? चित्तको सत्य होइन। हामीले जोक्छेनमा सेमकी मोह भन्छ होइन, अनि रिक्पा भन्छ होइन। अब यो कुराहरू अब यता अलिकति पेचा परेकाहरूले होइन देशी दिङको भनेर हामीले धेरै सिकेको थियो, तर जानेकै थिइनँ मैले। मैले त व्याख्या त यो जुई लामा भन्छ होइन, यो भित्र देवर सेक्पेनिङको अहिले तथागत गर्भको बारेमा धेरै व्याख्या छ, मैले धेरै वर्ष व्याख्या गरेँ अरू सेराभित्र, तर मलाई थाहै थिएन यो के हो, कहाँ छ। मैले त कहाँ हो, कसै बोधिसत्वको के होला, मसँग त लिने दिने के छ, के पनि छैन होइन। तर यो 3 वर्ष 6 महिना मैले भने नि होइन, म यता के भन्छ इन्डियाको हिमालयदेखि लिएर माथि नेपालको कुन चप्पादेखि लिएर होइन टिबेटको कैलाश पर्वतसम्म मैले धेरै गुरुहरू, जोक्छिनको गुरुहरू, महामुद्राको गुरुहरू भेट्दै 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 उहाँहरूबाट धर्महरू होइन ध्यान गर्दै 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 मलाई 3 वर्ष 6 महिना लाग्यो मेरो आफ्नो मूल गुरु रेपा चुल्ठुम थार्छिन भन्छ। मैले अब यता नेपालमा रेपा प्रोग्राम भनेर एउटा सुरु गरेको छ होइन। यो भनेको मिलारेपाको होइन, मिलारेपाको जुन चाहिँ परम्परा छ। अब मेरो गुरु रेपा चुल्ठुम थार्छिन उहाँ 40 वर्ष टिबेटको होइन यो लगभग 5000 मिटर माथि 40 वर्ष गुफामा ध्यान गरेको एउटा महा सिद्धि होइन। मैले भने नि, मैले धेरै गुरुहरू खोजी गर्यो, 3 वर्ष 6 महिना लाग्यो मैले आफ्नो गुरुलाई पाउनु, बुझ्नु होइन। मान्छेहरूले भन्छ नि, मान्छेहरू अब कसै यता सिङ्गलहरू होला होइन, कसैले भन्छ नि मैले बोयफ्रेन्ड खोजिरहेको छु, मैले गर्लफ्रेन्ड खोजिरहेको छु, म अब बिहा गर्नु पऱ्यो, मलाई एउटा के हो यो के भन्छ हस्बेन्ड खोजिरहेको छु होइन, वाइफ खोजिरहेको छु भनेर चाहिँ अब यो एउटा दैनिक जीवन यस्तो हुन्छ। अब आध्यात्मिकमा चाहिँ अब यो मेरो गुरु खोजिरहेको छु। अब गुरु भनेको त्यसै जो पाएलाई गुरु भन्ने होइन, तपाईँले होइन अब टप्चे गरेको गुरु आफ्नो हुन्छ होला, वाङहरू अभिषेक थापेको गुरु हुन्छ होला, कुरा बुझ्नु भएन रहेछ। तर मूल गुरु भनेको के हो? मूल भनेको के हो होइन? टिबेटनमा चावा भन्छ। चावा भनेको चाहिँ हामीले चावे लामा भनेर सुन्नुभएको छ तपाईँले? चावे लामा र चावे लामा भनेको फरक धेरै छ। गुरु र मूल गुरुमा फरक धेरै हुन्छ। मूल गुरु भने चाहिँ मैले अघि भने नि, जस्तो कि यो संसारमा होइन तपाईँ हाम्रो दुःख छ नि, जिन्दगीमा दुःख छ नि तपाईँहरूको छ होइन, मेरो पनि धेरै दुःख छ, तपाईँहरूको आफ्नो आफ्नो दुःख होला होइन, सबैको लाइफमा दुःख हुन्छ। अब यो दुःखहरू एउटा एउटा दुःख बुझ्नु होइन लाई हामीले हटाउनु भन्दा पनि यो सबै हजारौँ लाखौँ करोडौँ जति दुःख छ, यो दुःखको जरा बुझ्नु भएन, यो दुःख सबैको यो मूल कारण के हो? What is the root cause of the problem भन्छ नि होइन र। यो के भन्छ ढुङ्गाल कि चावा भने जस्तै होइन, यो दुःखको यो के भन्छ हामीले जरा, दुःखको जरा के हो भन्दाखेरि चाहिँ दुःखको जरा भनेको होइन, अब मान्छेले भन्छ मेरो श्रीमतीसँग समस्या छ, श्रीमानसँग समस्या छ, मेरो आर्थिक समस्या छ, मेरो स्वास्थ्यमा समस्या छ होइन र, टाउको दुखिरहेको छ, सबैको किसिम किसिमको दुःख हुन्छ नि होइन, मेरो कम्पनीमा दुःख छ, मेरो अलिक करियरको समस्या छ। तर यो जति संसारमा दुःख छ, यो दुःखको एउटा कारण, मूल कारण एउटा मात्रै छ। के होला तपाईँले यो गेस गर्नु त के होला? सबै दुःखको एउटा जड मात्रै छ। यो जड चाहिँ के होला? ल तपाईँले भन्नु त, तपाईँहरू त अब धेरै छुयोहरू सुनेर गइरहेको होइन त धेरैजना, ल तपाईँहरूले भन्नु त के होला? सबै दुःखको एउटा जरा छ। यो जरा चाहिँ के हो तपाईँहरूलाई आज चाहिँ सागा दावामा होइन यो चाहिँ बुझ्यो भने अनि ध्यान गर्दा पनि सजिलो हुन्छ। तपाईँले भन्नु त, दुःखको कारण के छ अरे? म अरे, आत्मा हो, अरू के छ र? अज्ञानता। सबैलाई थाहा छ अज्ञानता भनेको के हो थाहा छ? यता हामी कतिले न फर्स्ट टाइम हामी भेटिरहेको छ, हात उठाउन तपाईँलाई हाम्रो आज पहिलाचोटि हाम्रो के भइरहेछ, भेट भइरहेछ र हात उठाउनु कतिजना छ? पहिलाचोटि हात, पहिलाचोटि हाम्रो होइन अब भेट भएको धेरै छ, धेरै छ। ल हुन्छ हुन्छ ल, पहिलाचोटि भेट भएको होइन। अब यस्तो छ, यो अज्ञानता भनेको होइन, अज्ञानता भनेको नै सबै यो संसारको दुःखको होइन, चाहे तपाईँको चाहे आर्थिक समस्या होस् होइन, मानसिक समस्या होस्, शारीरिक समस्या होस् होइन, जे समस्याको यसको मूल कारण जरा भनेको चाहिँ के हो? अज्ञानता हो। अब यो अज्ञानता भनेको के हो भन्नेतिर अब यो धेरै गम्भीर कुरा हो होइन, यो चाहिँ क्वाइट प्रोफाउन्ड गहिरो कुरा हो। अब यो कुरालाई मैले के भन्नु खोजिरहेको छु, जस्तो कि मैले तपाईँलाई सोधेँ भने सबैजनालाई तपाईँ को हो भनेर होइन, तपाईँले के भन्छ? Who are you? ल इङ्ग्लिसमा मैले, तपाईँ नेपाली बुझ्दैन भने मैले इङ्ग्लिसमा भन्थेँ who are you होइन, के भन्नुहुन्छ तपाईँलाई? सुरुमा के भन्नुहुन्छ? तपाईँले आफ्नो नाम भन्छ होला होइन, म सुनिता हो, म होइन धावा हो, म कर्मा हो, म होइन सेराप हो, म ढोल्मा हो भन्छ नि। अनि यो के हो, यो के हो भन्छ ल? तपाईँको के हो? यो तपाईँको नाम हो नि, तपाईँ होइन नि त, यो त तपाईँको के हो? नाम। राम्रो सुन्नु होला, हामीले के हो, यो मेरो नाम भन्छ नि, यो म त भन्नु कोही पनि मान्छेले तपाईँले परिचय गर्दाखेरि यो मेरो नाम हो भन्छ नि, बुझ्नु? यो तपाईँ होइन, यो तपाईँको के हो? नाम हो, तपाईँ। अब मैले भने होइन होइन, तपाईँको नाम सोधेको होइन, तपाईँको हु are you? अब तपाईँ यस्तो सोच्छ, म शेर्पा हो, म तामाङ हो, म के हो गुरुङ हो, म छेत्री हो, म बाहुन हो होइन। अब तपाईँले के आफ्नो जात होइन, जात भन्छ, यसले के भन्छ होइन? मैले भने होइन होइन, यो त तपाईँको जात हो होइन, मैले यो तपाईँको जात सोधेको होइन, बुझ्नु भएन त? तपाईँको हु are you? अब तपाईँले अलिकति सोच्नु पऱ्यो कि परेन? अलिकति सोचेर अब एकछिनतिर होइन गुरु म डक्टर हो, म इन्जिनियर हो होइन, म लामा हो, म पुजारी हो, म नर्स हो, म होइन के भन्छ रेस्टुरेन्टको मालिक हो होइन, म वेटर हो होइन। यो त तपाईँको के भयो? त्यो त के भयो तपाईँको पेसा भयो नि, यो त तपाईँको करियर भयो नि होइन। तपाईँको करियर सोधेको होइन मैले, तपाईँको पेसा सोधेको होइन, तपाईँको हु are you? अब तपाईँ के भयो अलिकति, अब को होला मेरो पेसा पनि म होइन रहेछ होइन र, नाम पनि म होइन रहेछ, जात पनि म होइन रहेछ, अब को हो भनेर अब तपाईँ को होला, तपाईँ को भन्नु नि, छिटो भन्नु न, के भन्नुहुन्छ त तपाईँले? ल भन्नु न, तपाईँले सोच्नु होला तपाईँले। ल अब आज सागा दावामा चाहिँ हामीले यो परमार्थ सत्यलाई चाहिँ होइन दर्शन चाहिँ पाउँछ होइन र? ल अब तपाईँले भन्नु, तपाईँहरू को होला, हु are you? ल तपाईँले नेपाली पनि नबुझ्ने होइन, इङ्ग्लिस पनि नबुझ्ने छ, ल म टिबेटन पनि भन्दैछु, छोटो सुने होइन होइन। अब टिबेटन पनि नबुझ्ने, ल चाइनिजमा होइन निसी साई होइन, नि भनेको तिमी भनेको होइन, तपाईँ भनेको होइन, से भनेको इस भनेको, सही भनेको हु भनेको, बुझ्नु? ल तपाईँ को हो? तपाईँको नाम नभन्नु मलाई, तपाईँको काम पनि नभन्नु, तपाईँको जात पनि नभन्नु, अब तपाईँको को होला? अब एकछिन भन्छ होला, यस्तो यस्तो देखाउँछ होला, यस्तो यस्तो होइन, यस्तो यस्तो देखाउँछ। यो त 50 किलोको मासु हड्डी पो हो त, यो भनेको होइन। यस्तो भने यो त यो 50 किलो, कसैको 80 किलो पनि होला, त कसैको 90 किलो पनि होला होइन र? यो 50 किलोको, 80 किलोको, 90 किलोको मासु हड्डी खुन पसिना भित्र खोल्यो भने त के छ अन्दर भुँडीभित्र त झन् कुरै नगर्नु, बुझ्नु भएन? यो भित्र यस्तो खोल्यो भने त तपाईँ त्यो त मासु हड्डी खुन पसिना होइन अन्दर भुँडीभित्र त अब होइन यो कति किलोको होइन, यो त तपाईँ होइन नि, तपाईँ हो अन्दर भुँडीभित्र भएको तपाईँ हो, it's not you नि होइन। हामी सधैँ अन्दर भुँडीभित्र निकाल्दाखेरि म निस्क्यो भनेर गयो भनेर सोच्ने मान्छेले होइन र। अब मैले भने यो this is not you, मैले यो 50 किलो 80 किलोको मासु हड्डी सोधेको होइन, बुझ्नु होइन? Who are you? अब ल यो छोड्नु, तपाईँको नाम, पेसा होइन, काम, जात, यो मासु हड्डीको अहिले कुरा छोडिदियो, तपाईँ को हो? ल भन्नु त तपाईँ को? अब कसैले लागेको ओ शरीरभित्र एउटा छ, शरीरभित्र के छ?
एउटा सोचिरहेको एउटा छ नि अहिले, there's someone is thinker भन्छ इङ्ग्लिसमा होइन, सोचिरहेछ, मैले तपाईँको कुरा सुनिरहेको छु, मैले सोचिरहेको छु, मैले बुझिरहेको छु। There's something inside, शरीरभित्र केही न छ, यो चाहिँ को हो? म हुँ भनेर अब कसैलाई लाग्छ। अब कसैले यसलाई नाम पनि दिन्छ, चित्त होइन, आत्मा, अनि होइन यो अब मन होइन, अब यता तामाङहरूले अब सेम पनि भन्छ होइन र। अब तपाईँले भने ल म अब नाम पनि होइन, काम पनि होइन, जात पनि होइन, यो मासु हड्डी पनि होइन, म त यो भित्र भएको के हो, यो सोच्ने सक्ने जुन क्षमता छ, यो महसुस गर्न सक्ने जुन क्षमता छ होइन, this is me, यो म हो भनेर सोच्यो हो। ल अब हामी यसलाई पनि कुरा गरौँ, बुझ्नु होइन। अब तपाईँहरूले के भन्छ होइन, मेरो आत्मा, मेरो चित्त, मेरो मन, यो त तपाईँको मनहरू छ, तपाईँ त होइन रहेछ नि, बुझ्नु भने यो त तपाईँको आत्माहरू छ नि, यो त तपाईँको चित्तहरू छ नि, यो त तपाईँ होइन रहेछ नि। कुरा बुझ्नु भइरहेछ? बुझ्नु, मेरो शरीर, मेरो लुगा, मेरो टेबल, मेरो चेयर, मेरो कप भने चाहिँ मेरो मन, मान्छेले के भन्छ? मेरो मन, मेरो चित्त, मेरो आत्मा। यो त तपाईँको रहेछ, तपाईँ होइन रहेछ। मैले त के सोधिरहेको छु, यो म भन्ने छ नि, यो को हो? तपाईँ को हो? तपाईँको टेबल, चेयर, मन, शरीर, नाम, आत्मा, चित्त सोधेको होइन, तपाईँको। ल अब तपाईँले जवाब दिनु त, ल तपाईँ को होला? नसोच्नु होला, किन सोच्ने तपाईँ होइन रहेछ नि, सोचेर अब फाइदा हुन्छ? सोच्ने मनै तपाईँ होइन रहेछ। अब यो सोचेर त काम भएन नि, बुझ्नु भएन? अब तपाईँको होला भन्नु त, को आयो, को होला, तपाईँहरू को होला? राम्रो होइन, तपाईँले एउटा कुरा भन्छु म, सोचेर उत्तर नदिनु। अब अघि जति सोचेर उत्तर दियो, बोलेर उत्तर दियो, सबै के भयो? गलत भयो होइन। अब तपाईँले बोलेर पनि उत्तर नदिनु, बुझ्नु भएन? सोचेर पनि के नगर्नु, यसको जवाब नदिनु है, बुझ्नुभयो? तपाईँ को होला? छोरा सुने, तपाईँहरू को? Who are you? जवाब छ तपाईँहरूको, उत्तर छ, एन्सर छ तपाईँले, को रहेछ? अब यस्तो एउटा स्थितिमा पुग्छ कि भन्नै नमिल्ने, भन्नै नसक्ने कुरा, बुझ्नु भएछ? यो हो भनेर पनि उङ्ली देखाउने ठाउँ नपाउने। अघिसम्म त नाम, शरीर, काम, पेसा होइन, जात, यो चित्त, मन होइन, धेरैलाई समात्यो नि। अब यो सबैलाई समात्न नपाउँदाखेरि अब यस्तो एउटा स्थितिमा पुग्छ कि होइन, यो के भन्छ अब स्टेट अफ माइन्ड होइन, मानसिक एउटा स्थितिमा पुग्छ कि भन्नै नसक्ने, शब्दै नमिल्ने, शब्दै नपाउने, सोच्नै नसक्ने। किन सोच्ने बित्तिकै त एउटा फेरि एउटा विषयवस्तु आयो, द्वैतमा गयो नि होइन। सोच्ने बित्तिकै के भयो? एउटा विषय वस्तु द्वैता भएन होइन। अब जब चित्तको स्वभाव तपाईँको परमार्थ सत्य भनेको त यो त द्वैत होइन नि, कुरा बुझ्नु भएन? अद्वैतको कुरा गरिरहेको छैन। चित्तको स्वभाव, परमार्थ सत्य, तथागत गर्भ, तपाईँको सत्य भन्ने चाहिँ यो मुखले व्याख्या गर्नै सक्दैन, दिमागले सोच्नै सक्दैन, बुझ्नु भइरहेछ? अब एउटा तपाईँ मैले सोधिरहेको थिएँ, तपाईँ को हो, तपाईँ को हो, तपाईँ, म पहिला टिबेटमा जाँदाखेरि होइन, मेरो गुरुले पनि त्यसरी सोध्यो। म त अझै मैले त यति ठुलो आवाजमा तपाईँलाई होइन, गुरुले त पुरै रातो आँखा देखाएर रिसाएर को भन भन भन्दाखेरि म त तर्सेर ला के भएको, नाम भनेको होइन भन्छ, शरीर भनेको होइन भन्छ होइन। एकछिन त म आफू तर्सेर ला के भन्नु होला, अब त गुरु त पिट्छ होला, मेरो गुरु त हेर्दाखेरि यत्रो ठुलो छ होइन, म त नजिक तपाईँहरूलाई टाढो बसिरहेको छु नि होइन। तपाईँले अब कल्पना गर्नु, तपाईँ यता बसिरहेको, मैले सोधिरहेको छु, तपाईँ को होइन, यो होइन, नाम भनेको को भनेको भनेर तपाईँ एकछिन त के हुन्छ, एउटा यस्तो स्थितिमा पुग्छ कि भन्नै नमिल्ने, बुझ्नु सक्दै नपाएर कुरा सोच्नै, यो के भन्छ, यो सोच्नै पनि बन्द भएर, किन अब सोचेर त पाएन नि त नि होइन, व्याख्या गरेर त पाएन नि होइन, बियोन्ड कन्सेप्ट हामीले होइन। अब मेरो गुरुको आशीर्वादले गर्दाखेरि होइन, मैले आफ्नो परमार्थ सत्यको दर्शन पाएँ। कुरा बुझ्नु भइरहेछ त?
चित्तको स्वभावको दर्शन पाएँ, बोध पनि भयो। अब मलाई थाहा छ, बुझ्नु भएन? छोग्याल रिम्पोछेलाई थाहा छ छोग्याल रिम्पोछे को हो, वास्तविकमा को हो। यो छोग्याल रिम्पोछेको नाम काम यो छोग्याल रिम्पोछे होइन। तपाईँले अहिले जुन चाहिँ देखिराखेको होइन, एक्ज्याक्टली भन्नुपर्दाखेरि 80 किलो छ मेरो। कति किलो भने? 80 किलो होइन, रङ भन्दैछ, 72 होइन, 72 किलो छ होइन। तपाईँले अहिले आँखाले देखिराखेको 72 किलोले कति भन्छ? कति भन्छ? 72 किलो। यो मासु हो जुन चाहिँ तपाईँले देखिरहेको छ, यो छोग्याल रिम्पोछे होइन, वास्तविक छोग्याल रिम्पोछे होइन, बुझ्नु? अब कसैले छोग्याल रिम्पोछे भनेर नाम सुनिरहेको छ, यो वास्तविक छोग्याल रिम्पोछे होइन, कुरा बुझ्नु भइरहेको छैन। अब कसैले छोग्याल रिम्पोछेले के के काम गर्यो भनेर अलिअलि सुनेको होला, यो पनि छोग्याल रिम्पोछे होइन, बुझ्नु भएन? परमार्थ सत्य वास्तविक छोग्याल रिम्पोछे तपाईँको आँखाले दर्शन पाउँदैन, कुरा बुझ्नु भएन? तपाईँको आँखाले देख्नु सक्दैन, कानले सुन्नु पनि सक्दैन, होइन, शरीरले त झन् महसुस गर्नु सक्दैन। अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि छोग्याल रिम्पोछेलाई थाहा छ वास्तविक छोग्याल रिम्पोछे को हो भनेर, यो बुझ्नु भएछ तपाईँले? अब जब मलाई थाहा पायो, मैले भने म 20 वर्षसम्म मैले थाहा पाइनँ म को हुँ भनेर, बुझ्नु भएन? तर मैले यो 3 वर्ष 6 महिना मैले आफ्नो गुरुको खोजीमा जाँदा जाँदा धेरै गुरुको, धेरै राम्रो गुरुहरूको दर्शन पायो, तर उहाँहरूले मेरो चित्तको स्वभावको दर्शन गर्नु सकेन। कुरा बुझ्नु भइरहेको छैन। अब इन्ट्रेस्टिङ कुरा के छ, कसलाई चावे लामा भन्छ, कसलाई मूल गुरु भन्छ भने जुन चाहिँ गुरुले तपाईँको चित्तको स्वभावको दर्शन गरायो त्यसलाई के भन्छ? चावे लामा भन्छ, मूल गुरु भन्छ। अब थाहा पाउनुभयो तपाईँले चावे लामा भन्दा? आज एटलिस्ट चावे लामा भनेर त थाहा पाएन के हो भनेर, होइन? मूल गुरु भनेको चाहिँ के हो? सबैलाई मैले यता वाङ टापे यो पनि मेरो मूल गुरु हो, होइन? यता टाप्से उहाँ पनि यस्तोलाई मूल गुरु भन्दैन। गुरु भनेको गुरु हो, मूल गुरु भनेको मूल गुरु हो। चावे लामा भनेको एउटा हुन्छ। कुरा बुझ्नुभयो सबैले, होइन? अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मैले अघि भने नि, किन यसलाई मूल गुरु भनेको भन्दाखेरि संसारको, होइन, यो छ लोकको दुःख, जति दुःखहरू छ, दुःखको मूल कारण, दुःखको जरा भनेको के हो? अज्ञानता, होइन? अज्ञानता भनेको के हो? आफूले थाहा नहुनु म को हुँ भनेर। मैले बुझ्नु भएन सबैले? अज्ञानता भनेको थाहा नहुनु। के थाहा हुनु? तपाईँ वास्तविकमा तपाईँ को हो भनेर थाहा नहुनुलाई के भन्छ? मारिकपा भन्छ। बुझ्नु भएन? यसलाई अज्ञानता भन्छ। सबैले बुझ्नुभयो कि बुझ्नु भएन? अब यो सगदामा यस्तो कुरा बुझ्यो भने तपाईँहरू, होइन, अब एकै जुनीमा बुद्धको प्राप्त तपाईँहरूले के हो हुने अब सम्भावना छ। तपाईँहरूले अब आज अलिकति भए पनि यो चित्तको स्वभाव चाहिँ ओ यस्तो हो रहेछ भनेर, होइन, अघि मैले त्यो सोधेँ नि, यो भनेको जुन चाहिँ तपाईँहरूलाई लाग्छ होला, गुरुले सोध्यो तपाईँ को हो, तपाईँ को हो, चित्तको स्वभावको दर्शन पनि त्यसै गराउँछ। बुझ्नु भएन? मैले अघि के गरिरहेको थिएँ तपाईँहरूलाई? मैले के गरेँ अघि? तपाईँ को हो, तपाईँ को हो भनेर मैले के गरेँ? के गरिरहेको थिएँ? मैले सोधेँ नि, किन सोधेँ, के को लागि सोधेँ? ल सबैजना उत्तर दिनु त, जवाब दिनु त। चित्तको स्वभावको के हो दर्शन गराउनु लागि मैले यो कुरा सोधेको। अब यता कुरा कसैलाई लागिरह होला, गुरुले त सोध्यो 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 सोध्यो, तर मैले चित्तको स्वभाव त दर्शन त पाएन, होइन? अब समस्या कहाँ छ? मलाई पनि त्यस्तै लाग्यो। सुरुमा गुरुले को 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 सोद्धाखेरि मलाई यस्तो एउटा स्थितिमा पुग्यो कि मलाई जवाब नै छैन। अब गुरुले भने तपाईँले चित्तको स्वभावको दर्शन पाइसक्यो। मलाई त शङ्का लाग्यो, होइन? मैले त चित्तको स्वभाव भनेर त एउटा प्रकाश प्रभासर, होइन, पुरा उज्यालो चम्किएको प्लिङ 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 गर्ने हुन्छ नि, सुन चाँदी हिरा मोती टल्केको जस्तै एउटा केही भित्र दर्शन होला, मेरो केही शरीरभित्र केही यस्तो गजम गुजुम, होइन, पुरै के होला यस्तो यस्तो जिउ हल्लिने हुन्छ नि, यस्तो पुरै हल्लिएर ला अब मैले त दर्शनै पाएँ भनेर यस्तो त के पनि भएन। र गुरुले भने तपाईँले के पाइसक्यो? चित्तको स्वभावको दर्शन पाइसक्यो भने मलाई त अलिकति सुरुमा त अब गुरुले त पाइसक्यो भने त पाइसकेको नै होला नि, गुरुले त शङ्का गर्नु त मिलेन, होइन? तर गुरुले फेरि के भन्नुभयो भन्दाखेरि, रुम्पुछे तिमीले जुन चाहिँ अहिले दर्शन पाए कि पाएन भनेर शङ्का गरिरहेछ, यो शङ्का नगर्नु, don't doubt. कुरा बुझ्नु भएन त? मैले चित्तको स्वभावको दर्शन पाएँ कि पाएन भनेर शङ्का गरिरहेको छु, शङ्का के नगर्नु?
के नगर्नु? शङ्का नगर्नु, डाउट नगर्नु। यही कुरा म तपाईँहरूलाई बताइरहेको छु। तपाईँहरूले चित्तको स्वभावको दर्शन पाइसक्यो तपाईँहरूले, तर अहिले तपाईँहरूको भित्र भएन। कहाँ कहाँ छ, कता, कुन चाहिँ कहाँ पायो खोज्नु जाने होइन, बुझ्नु। यो प्रकाश तपाईँले सुन पायो, हिरा पायो भनेर सोध्नु मिल्छ, कहाँ छ सुन, कहाँ छ चाँदी, कहाँ छ पैसा भनेर होइन। चित्तको स्वभाव भनेको यस्तो एउटा समात्न सक्ने, सोच्नु सक्ने, एउटा महसुस गर्न सक्ने होइन। कुरा बुझ्नु। अघि चाहिँ मैले तपाईँले को हो, को हो, को हो भन्दाखेरि एउटा चित्तको एउटा अघि एउटा स्थितिमा पुग्यो नि हामी, होइन? एउटा स्थितिमा पुग्यो कि don't know what to say, अब के उत्तर दिने भनेर अब जवाबै नभएको एउटा स्थानमा पुगेको पुगेन भन्नु ल, पुग्यो पुगेन ल भन्नु ल, होइन? अब छैन, शब्द नै छैन, सोच्नु नै सकेन। अब एउटा एक सेकेन्डको लागि भए पनि यो ठाउँमा रोकिनु हुँदैन। हो, त्यही हो चित्तको स्वभाव। अब यसलाई बुझ्ने कोसिस नगर्ने, फेरि बुझ्ने कोसिस गर्ने बित्तिकै तपाईँले सोच्नु थाल्छ, सोच्नु बित्तिकै फेरि के हुन्छ? दोहेतामा जान्छ। किन? विषय र वस्तु भयो कुरा भयो। अनि तपाईँले खोज्नु थाल्छ, अब कहाँ हो, कुन चाहिँ गुरु, कुन चाहिँ, मैले त बिर्सिसकेको छु होइन, कुन चाहिँ भनेर तपाईँले खोज्नु पर्दैन। अब के पनि गुरुले पनि मलाई त्यही भन्नुभएको थियो, खोज्नु पर्दैन छोरा, होइन, पाइसक्यो तिमीले, पाइसक्यो। अब मलाई त्यस दिनदेखि नै आजसम्म होइन, मैले अघि भने जस्तै हो, के पायो मलाई थाहा पाएन। कुरा बुझ्नु होइन, थाहा पाउनु गलत हो। मैले ल मानौँ थाहा पायो अरे, मैले ओ पायो, मैले पायो भनेर गुरुलाई पायो भनेको त फेरि एउटा विषय के भयो, एउटा वस्तु भयो कि होइन? मैले एउटा के पायो भने त एउटा दोहेता भइदिने त, पाउने म के पायो त्यस्तो खालको एउटा होइन पायो भनेर। त चित्तको स्वभाव भनेको के हो? दोहेता नै हुँदैन, पाउने मान्छे पनि हुँदैन, पाउने चिज पनि हुँदैन। कुरा बुझ्नु भएन? त्यसैले तपाईँहरूले यता चित्तको स्वभावको दर्शन के हो पाइसक्यो। अब के पायो भनेर यो क्वेसन मार्क नसोध्नु, अब मलाई आफूलाई पनि नसोध्नु, के पायो, कहाँ पायो, कसले पायो, कता पायो नसोध्नु। यो सोध्नु बित्तिकै तपाईँले के गर्नुहुन्छ? के गर्नुहुन्छ? दोहेतामा फर्केर जान्छ र त्यसले नै डाउट भन्छ, शङ्का भन्छ। अब वज्रयानमा जोक्सेनको गुरुहरूले, महामुद्राको गुरुले के भन्नुहुन्छ भन्दाखेरि यो जति वज्रयानभित्र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो? ट्रस्ट। इङ्ग्लिसमा ट्रस्ट भन्छ, नेपालीमा के भन्छ? विश्वास, श्रद्धा, भक्ति। बुझ्नु होइन? गुरुले हो भन्यो त्यसलाई हो र भनेर डाउट गर्ने होइन, बुझ्नु होइन? गुरुले दर्शन भयो मतलब के हो? भइसक्यो। कहाँ भयो, कहाँ कसरी भयो, कसले भयो, किन भयो छैन। गुरुले तपाईँहरू सबैले चित्तको स्वभाव दर्शन पाइसक्यो, तपाईँहरू नै तथागत गर्भ हो भने चाहिँ तपाईँले के भन्नु पर्यो? लसो भन्नु पर्यो। के भन्नु पर्यो? के भनेको? लसो भने के भनेको? हो हो होइन, लसो लसो त्यस्तै हो गुरु होइन, तपाईँले भनेको त्यस्तै हो भनेको, बुझ्नु होइन? तपाईँहरू सबै चित्तको स्वभावको दर्शन पाइसक्यो, तपाईँहरू सबै तथागत गर्भ हो, हो कि होइन? भन्नु त तपाईँले हो कि होइन? पुगेन यो हो हो त्यो त अलिकति होइन, यो विश्वास नभएछ होइन। तपाईँहरू सबैजना चित्तको स्वभाव दर्शन पाइसक्यो, तपाईँहरू सबैजना तथागत गर्भ हो, हो कि होइन? हो। अब चाहिँ अलिकति हुन्छ नि, अलिकति मतलब कन्फर्म भयो, अघि चाहिँ हो तर यति स्योर छैन भने जस्तै हुन्छ नि होइन? मैले भने जस्तै अब मूल गुरुको जब मैले दर्शन पाएँ, मलाई मूल गुरुले के उपहार दिनुभयो भन्दाखेरि त्यही हो, जुन चाहिँ चित्तको स्वभाव म को हो भनेर मलाई थाहा थिएन, मान्छेले जे हो भने त्यही लागिरहेको थियो होइन। तर जब म अब मैले चित्तको स्वभाव दर्शन कहिले पाएछ ल तपाईँहरू भन्नु त ल। अब तपाईँहरूको फेरि यो हिसाब कतिको राम्रो छ म्याथमेटिक होइन, मैले 25 वर्षमा खेम्पो सक्यो होइन। अब म कुन चाहिँ उमेरमा चाहिँ मैले चित्तको स्वभावको दर्शन पाएछ ल तपाईँहरू भन्नु त? एक्ज्याक्टली कति? 28 वर्ष र 6 महिनामा मैले होइन चित्तको स्वभावको दर्शन गुरुले गर्नुभयो।
कुरा बुझ्नुभयो सबैले? हो, त्यसले गर्दाखेरि अब मलाई इन्ट्रेस्टिङ कुरा तपाईँहरूले के सेयर गर्नुपर्ने छ भने चाहिँ, जब मैले चित्तको स्वभावको दर्शन पाएँ त्यस दिनदेखि नै आजसम्म कति वर्ष भयो ल भन्नु त ल। अब त्यस दिनदेखि नै आज म 40 वर्ष होला, आज यता उठेको छोकेपछि 40 वर्ष पुग्यो। ल कति वर्ष भएछ बिचमा? 11 वर्ष 6 महिना कि 4 महिना? 6 महिना। ल अब इन्ट्रेस्टिङ कुरा म तपाईँहरूलाई बताउँदै जान्छु होइन। अब आज सागा दावाको बेला तपाईँले बुझिरहेको छ, सबैले बुझिरहेको छ, मेरो कुरा बुझिरहेको छ नि तपाईँले, मतलब सजिलो प्रकारले बुझिरहेको छ नि, बोरिङ त भएको छैन नि? बोरिङ भएको छैन भन्नु है तपाईँले, बोरिङ भयो भनेर होइन। अनि म सब्जेक्ट चेन्ज गर्छु फेरि होइन। अब एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने के छ भन्दाखेरि, तपाईँको शरीर मर्छ कि मर्दैन? म तपाईँलाई सोधेको, तपाईँहरूको शरीर एक दिन मर्छ कि मर्दैन? मर्छ होइन। तपाईँको शरीर बुढो बुढी हुन्छ कि हुँदैन? हुन्छ। तपाईँ बिमार हुन्छ कि हुँदैन? रोग लाग्छ कि लाग्दैन? बिमार हुन्छ होइन। राम्रो सुन्नु होला, अब यता भेरी इन्ट्रेस्टिङ कुरा आउँछ यता। तपाईँ को हो? तपाईँहरू को हो? को? मैले तपाईँहरू को हो भन्दाखेरि मैले तपाईँको परमार्थ सत्यको कुरा गरिरहेको छु। वास्तविकमा तपाईँ को हो मैले सोधिरहेको छु। Who are you in a real, होइन? तपाईँको वास्तविक सत्य को हो मैले सोधिरहेको छु है। त्यसले तपाईँले जवाब दिनुपर्छ, बुझ्नु भएन? अघि थाहा पाइसक्यो नि तपाईँले होइन? तपाईँ को होला? को हो तपाईँहरू? को हो? को हो अरे? के हो अझ भन्नु? अब बुझिसकेर फेरि नबुझ्ने भन्नु मिलेन? अघि भर्खर बुझिसक्यो भनेर त फेरि अज्ञान हो भनेर छ। तपाईँहरू यस्तो यो के भन्छ, यो स्कुलमा गर्छ नि, यो यस्तो हात यस्तो गरेर यता खुट्टा हात समात्छ, के भन्छ यसलाई? के भन्छ? कुरी बस्ने, कुरी बस्ने होइन, हात खुट्टा हात यस्तो हालेर कानमा समात्छ नि, कुखुरा भन्छ, के भन्छ? ओ को को यो अज्ञान त भने माथि उठेर कुखुरा बनिदिनु होइन त। ल अब तपाईँहरूले मैले अघि भने जस्तै शरीर भन्ने एउटा छ, नाम भन्ने एउटा छ, काम भन्ने होइन एउटा छ, बुझ्नु होइन? चित्त मन भन्ने एउटा छ होइन। अब तपाईँहरूको यो जात भन्ने एउटा छ, संस्कार के के छ नि, हो कि होइन? यो सबै तपाईँ वास्तविक तपाईँ होइन। त्यति कुरा तपाईँले के गर्नु आज बुझ्ने कोसिस गर्नु। यो सबै तपाईँ हो। अब वास्तविक तपाईँ कहाँ छ? The ultimate you होइन? तपाईँको चित्तको स्वभाव तथागत गर्भ अहिले कहाँ छ? अहिले कहाँ छ? तपाईँले भन्नु त। राम्रो सुन्नु है तपाईँले, सोच्नु बित्तिकै गलत हुन्छ, बुझ्नु भएन? किन भन्दा राम्रो सुन्नु है तपाईँले। तपाईँले भन्यो यता छ गलत, उता छ गलत, सानो छ गलत, ठुलो छ गलत। किन? सोच्ने बित्तिकै के गर्यो तपाईँले? दोहितामा ताने कि तानेन? दोहितामा ताने लिएर आयो नि होइन। चित्तको स्वभाव यस्तो छ उस्तो छ, यो गुम्बा जत्रो ठुलो छ, के गुम्बा भन्छ हाम्रो यता? के गुम्बा भन्छ? बुद्ध सङ्घ त्रिरत्न गुम्बा भन्छ कि के भन्छ? बुद्ध सङ्घ गुम्बा भन्छ हो। अब गुम्बा जत्रो ठुलो छ चित्तको स्वभाव होइन, काठमाडौँ जत्रो ठुलो छ होइन, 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 यो के भन्छ पृथ्वी जत्रो ठुलो छ होइन, होइन, यो ब्रह्माण्ड जत्रो ठुलो छ भनेर भन्नु मिल्छ? चित्तको स्वभाव यस्तो यति ठुलो छ होइन, यति सानो छ भन्नु मिल्छ? मिल्दैन। किन? चित्तको स्वभाव यस्तो हो उस्तो हो भनेर सोच्ने बित्तिकै तपाईँले के गर्यो भन्नु त ल? दोहेतामा तपाईँले तानिदियो। कुरा बुझ्नु होइन? त्यसैले मेरो गुरुले मलाई के भन्नुभएको भन्दाखेरि चित्तको स्वभाव यस्तो हो उस्तो हो भनेर नसोच्नु। कुरा बुझ्नु होइन त? के गर्नु, के नगर्नु भने नसोच्नु।
कुरा बुझ्नुभयो तपाईँले? अब तपाईँहरू यता जति आउनु भएको छ, को हो सबैजना? भगवान बुद्धको चेला होइन? ल अरू को? यो भगवान बुद्धको चेला त चेला भयो नि। अनि तपाईँको अहिले तपाईँको सत्य के हो? को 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 भन्छ ल? अब तपाईँहरूले आज के गर्नु पर्यो भन्दाखेरि यो हिजोसम्म, आज बिहानसम्म, अनि दिउँसोसम्म यो म भन्ने जति पनि थियो नि तपाईँको पहिचान होइन, आइडेन्टिटी जति पनि थियो नि होइन, यो म हो, यो म हो भन्ने जति पनि थियो नि, अनि शरीर म हो, म लामा हो, म इन्जिनियर हो, म नर्स हो भन्ने होइन, मेरो नाम यो हो, म तामाङ हो, म शेर्पा हो होइन, म यो चित्त हो, म मन हो भन्ने जति पनि थियो नि, यो सबैलाई अहिले एक क्षणको लागि के गरिदिने? साइडमा राखिदिने। कहाँ राखिदिने? साइडमा राखिदिने। राम्रो सुन्नु है तपाईँले त, यो सबै तपाईँ होइन। आजसम्म तपाईँ हो भनेर लागिरहेको थियो, यसलाई के भन्छ? भ्रम भन्छ। के भन्छ यसलाई? भ्रम भन्छ। कुरा बुझ्नु? जस्तो कि म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। तपाईँले हिजो बेलुका सपना देख्नुभयो, के देख्नुभयो अरे? सपना। सपनाभित्र तपाईँ होइन गाडीमा बसमा जानुभयो, कहाँ जानुभयो अरे? बसभित्र होइन। अनि बसभित्र को पनि थिएन होइन, यो सिटभित्र मान्छे को पनि थिएन, बस गइरहेको थियो। अनि एउटा सिटमा तपाईँ यस्तो बस्नु खोज्दाखेरि होइन, सिटको माथि एउटा ब्याग थियो, ठुलो ब्याग, बुझ्नु भएन? अनि तपाईँले के होला भने यस्तो खोलेर हेर्दाखेरि त भित्र पुरै सुन चाँदी हिरा मोती के हो भरिराखेको एउटा ब्याग पायो तपाईँले। कसले? तपाईँले पायो, बुझ्नु भएन? अब तपाईँले धेरै खुसी भयो कि भएन? होइन र? अनि तपाईँले यो सुन चाँदी हिरा मोती भरेको ब्याग चाहिँ होइन, अनि मजाले पोको गरेर लुकाएर होइन, अनि बस जब बस रोक्यो अनि तपाईँ के गर्यो? बसबाट झऱ्यो। झरेर अब तपाईँ घरमा गयो होइन, घरमा गएर तपाईँले सुन चाँदी हिरा मोती के गर्यो? घरको आँगन होइन, आँगनमा के हो माटो खनेर अनि के गर्यो? त्यसको तल के गरिदियो? लुकाएर तपाईँले राख्यो। अब भोलि बिहान तपाईँ के भयो? बिउज्यो। अब तपाईँ यो आँगनमा गएर यो माटो खोताल्यो भने सुन चाँदी हिरा मोती पाउँछ? किन? यो एउटा के थियो? हामीले भन्छ नि, छ्या यो त के हो एउटा सपना पनि देखेछ होइन। अब म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। आज जे तपाईँहरूलाई जुन चाहिँ विपना जस्तो लागिरहेको छ नि, जति हामीलाई लागिरहेको छ नि, म ग्यारेन्टीको साथ भन्छु होइन, ग्यारेन्टी भन्नु थाहा छ तपाईँले? ग्यारेन्टी होइन। जब तपाईँले अन्तिम सास छोड्छ, बुझ्नु भएन? जब तपाईँले के गर्छ? अन्तिम सास छोड्छ, अनि तपाईँको के हुन्छ होइन? छोड्यो कि छोडिन? तपाईँ कहाँ पस्यो, कहाँ गयो? पार्दोमा गयो। तपाईँ कहाँ गयो? पार्दोमा, अन्तर्भावमा गयो। बुझ्नु भएन? शरीर छोडिसक्यो त अब जानुपर्छ नि, कहाँ त जानुपर्छ होइन? अब तपाईँ पार्दोमा गयो। अब पार्दोमा तपाईँ यस्तो बिम्जेर यस्तो फर्केर हेर्दाखेरि तपाईँलाई के लाग्छ? यो आज यो विपन्नलाई के लाग्छ तपाईँले? छ्या, यो त के भन्छ, एउटा सपना पो देखिएको रहेछ। यो सबैलाई हुन्छ, पार्दोको सबै तपाईँ हामी जति पनि भोलि पार्दोमा जाँदाखेरि निन्द्राबाट बिम्जिएको जस्तै हुन्छ। यस्तो फर्केर आउँदा छ्या, यो सपनाको लागि मैले कस्तो धेरै पाप गरेछु होइन। अब यो कुरा मैले किन बताइरहेको छु भनेर तपाईँ राम्रो सुन्नु होला है। यो शरीर मर्छ, बुढो हुन्छ, बिमार हुन्छ, राम्रो सुन्नु होला होइन। तर तपाईँ यता तपाईँ भन्दाखेरि मैले शरीरलाई भने होइन, फेरि यता परमार्थ सत्यको कुरा गरेको छु। तपाईँ वास्तविक तपाईँ मर्छ, वास्तविक तपाईँ मर्छ, कहिले पनि मर्छ। वास्तविक तपाईँ जन्मेको थियो, जन्मेको पनि थिएन, कहिले पनि जन्मेको थिएन, कहिले पनि मर्दैन। वास्तविक तपाईँ होइन। अब यसलाई तथागत गर्भकाली एउटा नाम दियो, वास्तविकमा नाम दिनु हुँदैन, यो जोक्सेन गुरुहरूले नाम नदिनु भन्छ। अब तर हामीले अब हामी अलिकति बुझ्नु लागि त त्यो एउटा नाम छैन भने के भनिरहेछ जस्तो लाग्छ नि। र हामीले अहिले तथागत गर्भ भनेर एउटा नाम दियौँ होइन र।
अथवा चित्तको स्वभाव भनेर नाम दिँदा हुन्छ, अथवा धर्मकाय भनेर नाम दिँदा हुन्छ यसलाई। ल हामीले तपाईँ धर्मकाय, तपाईँ के अरे धर्मकाय एउटै हो, धर्मकाय चित्तको स्वभाव तथागत एउटै कुरा हो। तपाईँ धर्मकाय, अब धर्मकाय न जन्म भयो न यसको के हुन्छ, मृत्यु हुन्छ। अब धर्मकाय बुढी हुन्छ, बुढो हुन्छ, जन्मै भएको छैन कहाँ बुढी र बुढोको कुरा आयो त, होइन? अब धर्मकाय बिमार हुन्छ, धर्मकाय बिमार हुन्छ, बिमारी हुन्छ, हुँदैन। यसको मतलब के देखायो तपाईँहरूले? के देखायो? तपाईँले हृदय सूत्र पढ्नु भएको छ? शेरङको हृदय सूत्र पढ्नु भएको छ? पढेको छैन, सुनेको पनि छैन, होइन होला यस्तो त, होइन र? यो भित्र के भन्छ भन्दाखेरि होइन, जन्मेको पनि छैन, होइन, होइन, माछेवा मागाबा ठिमा मेपा ठिमा त ड मेपा, होइन, चेवा मेपा ग मेपा भन्छ नि। कसलाई भनेर चाहिँ परमार्थ सत्य, तपाईँको सत्य भनेको के हो? न जन्मेको छैन, न मृत्यु हुन्छ, न बिमार हुन्छ, न बुझ्नु होइन बुढो हुन्छ भनेर यो परमार्थ यो के भन्छ ए हृदय सूत्रभित्र बुद्धले भन्नुभएको हो। अब एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अब अहिले के छ भन्दाखेरि तपाईँको भित्र राम्रो हेर्नु है, तपाईँले संसार र निर्माण भन्छ नि, निर्वाण भन्छ नि, होइन? संसार र के भन्यो? निर्वाण। यो भनेको एक सेकेन्डको कुरा हो। कति कुरा हो? एक सेकेन्डको। मान्छेलाई लाग्छ ओ म त निर्वाण हुन लागि त धेरै जुनी के गर्नुपर्छ, ध्यान गर्नुपर्छ, तपस्या गर्नुपर्छ, पुण्य कमाउनुपर्छ, होइन, अनि पो म एक दिन निर्वाण, होइन, निर्वाण हुन्छ होला, होइन? It take एक सेकेन्ड। कति समय लाग्छ अरे? एक सेकेन्डको समय। निर्वाण र के हो संसारको लागि संसारमा कतिको फरक छ? एक सेकेन्डको फरक छ। राम्रो सुन्नु है तपाईँ, अहिले म यो बुझाउँछु। आज तपाईँहरू यतासम्म आउँदाखेरि होइन, अब मैले यता जोक्सेनको ज्ञान, महामुद्राको ज्ञानको सार एसेन्स तपाईँहरूलाई मैले के हो आज यो के भन्छ यो अब सागा दावाको दिनमा होइन मैले तपाईँलाई दिइरहेको छु। एकछिन त यसलाई योमा कसरी ध्यान गर्ने भनेर म सिकाउँछु तपाईँहरूलाई, होइन? अब यो अघि उहाँहरूले सागा दावा के हो भनेर, अब यो सागा दावाहरू तपाईँहरूलाई धेरै व्याख्या गर्नु पर्दैन। कति सागा दावा गयो होला, कति सागा दावाको होइन मान्छेले व्याख्या गर्यो होइन। अब सागा दावा त सबैलाई थाहा छ, यो के हो, यो के भन्छ टिबेटन क्यालेन्डरको यो चौथो महिनालाई के भन्छ सागा दावा। हामीले जुन चाहिँ होइन यो वैशाख महिना भने चाहिँ दावा भनेको के हो? दावा भनेको के हो? महिना भनेको होइन र? सागा भनेको के हो? सागा भनेको के हो? यो ताराको नाम हो। कुन चाहिँ ताराको नाम? जब भोलि अब आज के हो? आज पूर्णिमा कहिले हो? अब पर्सि होइन? अब पर्सि आकाशमा हेर्नु होला तपाईँले होइन, यो सागा भन्ने एउटा के भन्छ, के देखिन्छ? तारा देखिन्छ, बुझ्नु होइन? पर्सि होइन? अब यो पूर्णिमाको पूर्णिमा हो, पर्सि पूर्णिमा हो होइन? अब पूर्णिमाको दिनमा के भएको थियो होला? आजभन्दा 2000 होइन 600 अगाडि, 600 वर्ष अगाडि के भएको थियो? पूर्णिमाको दिनमा के भएको थियो? पूर्णिमाको दिनमा के भएको थियो? यही सागा दावाको पूर्णिमाको होइन, यो सागाको यो के भन्छ, यो के भन्छ अघि स्टारलाई के भने ताराको दिनमा के भएको थियो? पूर्णिमाको दिनमा के भएको थियो? थाहा छैन तपाईँलाई? त्यस्तो होइन होला। भगवान बुद्ध के भएको थियो? जन्मेको थियो। कुन चाहिँ दिनमा जन्मेको थियो? पूर्णिमाको दिन। पूर्णिमाको दिनमा कुन चाहिँ तारा आइरहेको थियो? सागा दावा, सागा भन्ने तारा आइरहेको थियो, बुझ्नु होइन? अब एउटा बुद्ध जन्मिनु भयो, अरू के भयो? यो पूर्णिमाको यो सागाको यो के भन्छ ताराको आएको आकाशमा आएको बेला के भएको थियो? अरू के भएको थियो होइन? शाक्यमुनि बुद्धले के भयो? ज्ञान, के को ज्ञान प्राप्त भयो? के हो बुद्ध ज्ञान भनेको के हो? उहाँले बोध भयो होइन, के भनेको बोध भयो, ज्ञान प्राप्त भयो भने के, कुन चाहिँ ज्ञानको कुरा गर्छ? प्रज्ञाको ज्ञान हो कि होइन? प्रज्ञाको ज्ञान। अब प्रज्ञाको ज्ञान भनेको के हो? यो अघि मैले तपाईँलाई भने नि होइन, तपाईँ को हो, तपाईँ को हो, तपाईँ को हो भने नि मैले त नाम पनि हेर्दैछ म को हो, जात पनि हेर्दैछ म को हो, यो औ ओ बुझ्यो होइन, बुझ्यो, पायो, दर्शन पायो, बुझ्नुभयो? के भएछ बुद्धलाई पिपलको बोट मुनि होइन, म को हो, म को हो होइन, अब फेरि म को हो भने फेरि सोध्ने दुई प्रकार हुन्छ नि फेरि होइन, फेरि राम्रो सोध्नु जानेन भने फेरि मान्छेले हस्पिटल पुऱ्याइदिन्छ, बुझ्नु होइन? म को हो, म को हो भनेर सोध्नु त होइन, मान्छेले हस्पिटलको गाडीमा हालेर होइन फेरि अर्कैतिर पुऱ्याइदिन्छ होइन। अब बुद्धले यो पूर्णिमाको दिन होइन, यो सागाको तारा आएको यो समयको बिहान के भएको थियो? बुद्ध के भयो? बुद्धत्व प्राप्त भयो। अब के भनेको बुद्धत्व प्राप्त भनेको के भनेको? आज बुझ्यो कि बुझेन तपाईँहरूले? के प्राप्त भएको अर्थ? स्वभाव, चित्तको स्वभावको के भयो? पूर्ण रूपमा ज्ञान दर्शन पायो। यसको मतलब बुद्ध शाक्य मुनिलाई थाहा पायो कि who am I भनेर, त्यसलाई बोध भन्छ। तपाईँहरू आज पिपलको बोट त होइन यो, अब के गर्नु यसलाई सिमेन्टको सिलिङको तल होइन, गुम्बाभित्र तपाईँहरू पनि अब होइन बोध भयो कि भएन? तपाईँहरूले चित्तको स्वभावको बोध भयो कि भएन? अब फेरि डाउटमा बसिरहेको छ फेरि। के होइन, दुःख अब सबैतिरबाट सुरु हुन्छ होइन, जहाँ रक्सी खाएर सुरु हुन्छ। अहिलेसम्म ठिकै छ भने एकछिन फेरि ठिकै छैन भने होइन, अघिसम्म होइन कुरा सबै मिलाइसकेको थियो, फेरि एकछिन हो र मैले यस्तो भनेको थियो र भनेको थियो। तपाईँहरू यस्तो यो अलिकति यो माथि जस्तो नभन्ने होइन, तपाईँहरूले चित्तको स्वभावको दर्शन पाए कि पाएन? आवाज पुगेन। तपाईँहरूले चित्तको स्वभावको दर्शन पाए कि पाएन? पुगेन, आवाज पुगेन होइन। यो यता घाँटीबाट आइरहेछ, हृदयबाट आउनुपर्छ यताबाट, बुझ्नु भएन? घाँटीबाट भनेको त जबरजस्ती भन्नु लागेको थियो भने पायो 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 होइन, तर मनभित्र चाहिँ होइन के पायो होइन भने चाहिँ यस्तो होइन, हृदयदेखि नै जवाब दिनु, बुझ्नु भएन? चित्तको स्वभावको दर्शन पाए कि पाएन? अब म एउटा कुरा यता फेरि म तपाईँहरूले होइन याद गराउँछु। धेरैजनालाई अझै पनि शङ्का छ, डाउट छ, के पायो, के पायो, कुन चाहिँ चित्तको स्वभावको उहाँले कुरा गरेको मलाई त के पनि बुझेन। I'm confuse. कन्फ्युजलाई के भन्छ नेपालीमा? उहाँले त जबरजस्ती पायो पायो भन्नु दिइरहेछ, तर मलाई त के पनि पाएन होइन। I'm confuse, I'm more confuse. कन्फ्युजले के भन्छ नेपालीमा? होइन होइन, कन्फ्युजलाई शङ्का भन्छ। के भन्छ? अनमलिको है, के भन्यो? के भन्यो? राणा भर्ना? हो, कस्तो कस्तो शब्दहरू छ, राणा भर्ना भन्ने शब्द पनि छ। ल ठिकै छ।
दोधारमा परे। दोधार।
दोधारमा हो, that's the right होइन, that's the right शब्द मैले खोजेको, दोधारमा होइन, दोधारमा। अलिक बुझेन, यही हो दोधार भनेको यही हो। एउटा कुरा म तपाईँहरूलाई बताउँछु, बुझ्नु पर्दैन। मैले बुझेन भन्छ नि, चित्तको स्वभावलाई बुझ्नु पर्दैन, बुझ्नु दिमाग नलाउने। टाउको के भन्छ? दिमाग नलाउने, नसोच्ने। चित्तको स्वभाव के हो, कस्तो हो, कहाँ छ होइन, सोच्ने बित्तिकै गुरुलाई, गुरु भनेको के हो थाहा छ तपाईँलाई? फेरि अघि त मूल गुरु कुरा गरेको थिएँ, गुरु भनेको फेरि धेरैले थाहा छैन, फेरि बुझ्नु भइरहेको छैन। जोक्छेनमा महामुद्रामा लामा भन्दाखेरि चाहिँ, गुरु भन्दाखेरि चाहिँ मान्छेलाई भन्दैन। यो कुरा तपाईँले फेरि आज यो कुरा सिक्नु होला। अघि चारे लामा त अलिक बुझे जस्तो लाग्यो, अब गुरु फेरि धेरैले बुझेको छैन। किन बुझेको छैन भने अहिले तपाईँहरूले यो होइन, तपाईँहरूको जुन चाहिँ यो जवाबमै हुन्छ नि, यो धेरै कुरा लुकिरहेको छ। तपाईँ हरूले जुन चाहिँ अहिले आँखाले एउटा गुरु देखिरहेछ, कानले एउटा गुरुको आवाज के हो सुनिरहेछ, तपाईहरूलाई लाग्दै होइन मैले एउटा मान्छेको दर्शन पाइरहेको छु, बुझ्नु भएन? आँखाले एउटा मान्छे देखिरहेछ, कानले एउटा मान्छेको के हो आवाज सुनिरहेछ, यो गुरु होइन। राम्रो सुन्नु होला है तपाईँहरू, राम्रो यसलाई ध्यान दिएर तपाईँले सुन्नु होला, धेरै महत्त्वपूर्ण कुरा हो। मेरो गुरु रेपा छुङथर्सले पनि सधैँ भन्नुहुन्थ्यो, गुरु भनेको मान्छे होइन, बुझ्नु भएन? गुरु भनेको मान्छे होइन, के हो भन्दाखेरि तपाईँको चित्तको स्वभाव तथागत गर्भको एउटा प्रतिबिम्ब। कुरा बुझ्नु भएछ? तपाईँले अहिले आफ्नो स्वयं आँखाले दर्शन पाएको यो एउटा फलाना मान्छे होइन, तपाईँको आफ्नो चित्तको स्वभाव चाहिँ एउटा के भन्छ, एउटा स्वरूप, एउटा रूप तपाईँले जुन चाहिँ देखिरहेको, यो वास्तवमा तपाईँको आफ्नो चित्तको स्वभावको दर्शन पाइरहेको छ। सुन्नुभयो कि सुन्नु भएन? तपाईँले बुझ्नुभयो? तपाईँले अहिले जुन चाहिँ सुनिरहेको छ एउटा आवाज होइन, यो आवाज चाहिँ तपाईँले एउटा बाहिर एउटा मान्छेको आवाज सुनिरहेको छ भने गलत। वज्रयानमा चाहिँ फेरि जोक्छेनमा महामुद्रामा चाहिँ तपाईँले सुनिराखेको आवाज चाहिँ मेरो आफ्नो चित्तको स्वभाव तथागत गर्भ धर्मकायको के हो ध्वनि, ध्वनि भन्छ, ध्वनि भन्छ, के भन्छ ध्वनि भन्छ, ध्वनि मतलब कि तपाईँले सुनेको पनि आफ्नो चित्तको स्वभावको के हो, के हो ध्वनि सुनिरहेछ। जुन चाहिँ आँखाले दर्शन पाएको पनि आफ्नो चित्तको स्वभावको के हो यो प्रतिबिम्ब, एउटा आज यो क्षणमा चाहिँ एउटा छोग्याल रिम्पोछेको स्वरूपमा चाहिँ तपाईँले दर्शन पाइरहेछ। यो बुझ्नुभयो कि बुझ्नु भएन? अब फेरि छोग्याल रिम्पोछे भने अर्कै, म भनेको अर्कै गऱ्यो भने तपाईँले यो गुरु मान्छे, गुरु नै होइन, तपाईँले दर्शन पाएको गुरु होइन, एउटा फलाना मान्छे अलिअलि होइन बोल्ने जान्ने खालको एकजना मान्छे बसिरहेको छ, उहाँबाट अलिअलि धर्मको कुरा सुनिरहेछ, यसलाई गुरु भन्दैन। यता जोक्छेनमा वज्रयानमा गुरु भन्ने बित्तिकै तपाईँले आफूले आँखाले हेर्दाखेरि पनि यो मैले यो म भन्दा अर्को होइन, यो मै हो। को हो? मैले तपाईँहरूले अहिले देखिराखेको को हो भन्नु त ल? तपाईँहरूले अहिले आँखाले देखिराखेको मान्छे को हो? मैले सोधिरहेको छु तपाईँहरूलाई, तपाईँले जवाब दिनु होला। तपाईँले आँखाले देखिराखेको मान्छे को हो? तपाईँको चित्तको स्वभावको स्वरूप बाहिर देखिरहेछ, बुझ्नु भएछ? त्यो अर्को मान्छे होइन, तपाईँभन्दा अलग्गै छैन। तपाईँले गुरु योग भन्ने एउटा शब्द सुनेको थियो? गुरु योग भनेर लामे नजुर भन्छ नि, गुरु योग भनेको धेरैले गुरु योग गर्यो भन्छ होइन, मन्टु गर्छ नि, तर गुरु योग भनेको थाहै छैन कसले। गुरु योग के हो भनेर चाहिँ गुरु आयो मसँग विलिन भयो गुरु योग होला होइन। गुरुलाई दर्शन गर्दाखेरि, गुरुको आवाज सुन्दाखेरि यो म भन्दा अर्को होइन, यो चित्तको स्वभावको ध्वनि सुनिरहेको छु, यो चित्तको स्वभावकै आफ्नै चित्तको स्वभावको दर्शन पाइरहेको छु, त्यसलाई के भन्छ? गुरु योग भन्छ। योग भनेको के हो? एक हुनु, अर्को होइन। यो म यता गुरु उता होइन, गुरु भनेकै चित्तको स्वभाव हो, चित्तको स्वभाव भनेको के हो? गुरु हो। म भनेकै चित्तको स्वभाव, गुरु भनेको पनि चित्तको स्वभाव। अब चित्तको स्वभाव नै गुरु, गुरुको स्वरूपमा मैले बाहिर दर्शन पाइरहेको छु। अब आज लामा भनेको के हो थाहा भयो? गुरु होइन, यो हामीले गुरु भन्छ नि, गुरु भनेको के हो थाहा भयो कि भएन? गुरु भनेको के हो त थाहा पायो भने चाहिँ के हो? चित्तको स्वभावको प्रतिबिम्ब, एउटा स्वरूपलाई गुरु भन्छ होइन। गुरु योग भनेको के हो? यसलाई थाहा पाउनुलाई के भन्छ? गुरु योग भन्छ। गुरु जस्तो कि तपाईँ हजार जस्तो म यता बसिरहेको छु, म मेरो गुरुसँग एक क्षणको लागि पनि, एक पलको लागि पनि गुरु र मेरो के भएको छैन, छुटेको छैन। बुझ्नु भएन? छुटेको छैन। किन? मलाई पहिला यस्तो मैले महासिद्धहरूको जीवनी हेर्दाखेरि होइन, गुरु र उहाँ एक पलको लागि पनि छुटेको छैन भन्दा मलाई त कसरी छुटेको छैन होला, उहाँहरू सधैँ जहाँ जाँदा पनि सधैँ गएको पो होला, कस्तो होला मलाई लाग्थ्यो। तर अहिले यस्तो बुझ्दाखेरि चाहिँ चित्तको स्वभाव नै गुरु, गुरु नै चित्तको स्वभाव भन्दाखेरि त्यही गुरु योग भनेको चाहिँ त्यही नै गुरु भएर एक क्षणको लागि, एक पलको लागि पनि के होइन रहेछ, छुटेकै छैन रहेछ गुरुसँग। गुरुको आशीर्वाद भनेको त्यो गुरुको आशीर्वाद भनेको होइन, गुरुलाई हेलो भनेर मेसेज पठायो होइन, होइन, गुरुले ल तिमीलाई ल यो खानु भनेर गुरुले गुरुको आशीर्वाद पायो। यो भनेको चाहिँ एउटा बाहिरको आशीर्वाद हो होइन। अब मैले खाइदिन्छु होइन, यो गुरुले दियो आशीर्वाद हो, प्रसाद होइन। अब तपाईँले गुरु, गुरु नै तपाईँ, यति बेला तपाईँ भनेको यो मासु हड्डीलाई तपाईँ भनिरहेको छ, तपाईँको जात कामलाई तपाईँ भनिरहेको छ कि कसलाई तपाईँ भनिरहेको छ? मैले चित्तको स्वभाव राम्रो सुन्नु होला। आज यति बुझ्यो भने जिन्दगीभर काम लाग्छ। तपाईँ यो जुनीमा मानव जीवन पाएर के भयो? आज यति कुरा सुन्नु पाएर तपाईँ आज यो जुनीमा मानव जीवन पाएको के भयो? के भयो होइन? सफल भयो, पूर्ण भयो। कुरा बुझ्नु भइरहेको छैन? यो आज जुन चाहिँ कुरा गरिरहेको छ, यो तपाईँले हजारौँ कल्पमा पनि कुरा सुनेको छैन, बुझ्नु भएन? अझै आउने कल्पमा सुन्छ कि सुन्ने भन्ने कुरा। त्यसले गर्दा तपाईँहरूले यो कुरालाई ध्यान दिएर सुनिदिनु होला, किनभने म आज एउटा मुडमा छु, त्यसरी मैले कुरा गरिरहेको छु, बुझ्नु भएन? अब त्यसले गर्दाखेरि तपाईँहरूले राम्रो सुन्नु होला। अब मैले अघि के भने भन्दाखेरि यो पूर्णिमाको दिन होइन, यो सागा दावा को दिनमा अघि मैले तपाईँले भने बुद्ध के भयो? के भयो? जन्मिनु भयो, अनि बुद्ध के भयो? ज्ञान प्राप्त भयो, अनि के भयो? तेस्रो के भयो? महापरिनिर्वाण होइन, शरीरलाई छोड्नु पनि भयो। के भयो? अब उहाँ जानु पर्यो होइन र? ल ल ल, अब तपाईँहरूले राम्रो सुन्नु होला है। मैले अघि के भने संसार र निर्वाणको बिचमा कति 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 ग्याप मात्रै छ भने एक सेकेन्ड। राम्रो सुन्नु होला, तपाईँले यो कुरा आज बुझ्यो भने तपाईँ यही जुनीमा बुद्धत्व प्राप्त हुन सकिन्छ। राम्रो सुन्नु होला तपाईँ। अब मैले तपाईँहरूलाई जुन चाहिँ मैले सोधेँ तपाईँ को हो भन्दाखेरि it take 1 second, यो एक सेकेन्ड लाग्छ। तपाईँले कुन चाहिँ गियरमा गाडी चलाउनु भएको छ? तपाईँले गाडीको गियर हुन्छ नि होइन, यो माथि अगाडि जाने गियर के हो, पछाडि जाने गियर हुन्छ नि, थाहा छ तपाईँले? गाडी के हो, अगाडि जाने र अनि के हो, पछाडि गुड्ने गियर हुन्छ। अगाडि गयो भने अगाडि जान्छ, पछाडि गयो भने कहाँ जान्छ? पछाडि जान्छ। अब मैले जब तपाईँहरूलाई सोध्यो तपाईँहरू को हो भन्दाखेरि यो एक सेकेन्ड लाग्छ हेर्दा तपाईँहरूको के हो, यो गियर कुन चाहिँ गियरमा राखिरहेको छ? तपाईँले यो शरीर म हो होइन, नाम पनि म हो, काम पनि म हो, दुःख पनि म हो, मासु हड्डी पनि म हो भन्नेमा यो तपाईँले यो म भनेर यसलाई म होइन, मैले तपाईँहरू को हो भन्दाखेरि अब म यो हो भन्नु पऱ्यो नि। अब यो म कसलाई भन्ने भन्ने यो एक सेकेन्ड लाग्छ। यो गियरलाई होइन, अब अघि भने जस्तै यो के भन्छ, शरीरलाई, जातलाई, कामलाई, दुःखलाई, चित्तलाई, मनलाई, आत्मालाई म भन्ने एउटा गियर भयो, बुझ्नु भएन? यो त फर्केर गयो होइन, संसारमा फर्केर गयो। अब फेरि एक सेकेन्ड लाग्छ कि होइन यो त म होइन भनिसकेँ त, अघि गुरुले भनिसके यो सबै म होइन रहेछ नि, बुझ्नु भएन? म यो जुन वास्तविक म त शरीर, मासु, हड्डी, छाला होइन र, नाम, काम, जात, चित्त, मन, आत्मा के पनि होइन रहेछ, बुझ्नु भएन? यो पो को रहेछ, यो परमार्थ सत्य पो म रहेछ भनेर। अब के भयो यो एक सेकेन्डमा के भयो? के भयो तपाईँलाई भन्दा के भयो एक सेकेन्डमा के भयो? तपाईँ के भयो? तपाईँले प्रज्ञाको के भयो? बोध भइसक्यो। यो कुरा यति सानो कुरा हो, जोक्छेनमा पनि तपाईँले होइन, चाहे यो हाम्रो माथि गुरु रिम्पोछेकै दर्शन किन नहोस् होइन, माथि लोङछेन रमजमदेखि लिएर जिग्मे लिङ्बादेखि लिएर होइन, उहाँहरू माथि गरब दोर्जीदेखि लिएर सबै हो, अथवा यता मार्पा मिलारेपा तिलोपा नारोपा होइन, जति उहाँहरू स्वयं तपाईँहरू उहाँले भन्ने कुरा पनि त्यही हो, बुझ्नु भएन? यो मैले भने नि एक सेकेन्ड लाग्छ। मैले तपाईँलाई सोधेँ तपाईँहरू को हो भन्दाखेरि, किनभने तपाईँहरूको यो जुन अब के भन्नु होइन, हजारौँ जुनी अनगिन्ती जुनीबाट एउटा बानी बसिसकेको छ। के बानी बसिसकेको छ? के बानी बसिसकेको छ भन्नु त? यो शरीरै म हो, नामै म हो, कामै म हो, दुःख म हो होइन भनेर एउटा यो के भन्छ, एउटा संस्कार भन्छ, के भन्छ, एउटा भक्षक होइन, भक्षक नेम्पा भन्छ होइन। भक्षकलाई के भन्छ नेपालीमा? संस्कार भन्छ, के भन्छ? के भन्छ? वासना भन्छ हो होइन। अब यो मैले भने नि तपाईँहरू को हो भन्दाखेरि यसलाई छोडेर एक सेकेन्डको लागि यसलाई छोडेर चाहिँ होइन, यो सबै म होइन रहेछ। म भनेको त के हो होइन, मृत्युबाट जन्मबाट बुझ्नु भएन, सबैबाट के हो पार गरिसकेको, बुझ्नुभयो कि भएन होइन? म भनेको त चित्तको स्वभाव धर्मकाय पूर्ण रूपमा के हो बोध भइसकेको हो, यो पो रहेछ। अब यो कहाँ छ, कति छ, ठुलो छ सानो छ, ठुलो सानो हुँदैन चित्तको स्वभाव। ठुलो भनेको त एउटा कन्सेप्ट भयो नि, हो कि द्वैत होइन। ठुलो भनेर एउटा सोच्नु पऱ्यो नि, ठुलो भनेर एउटा विषयले एउटा वस्तु एउटा ठुलो छ भने जस्तै चित्तको स्वभाव न ठुलो छ न सानो छ, न चित्तको स्वभाव न यता छ न उता छ, बुझ्नु भएन? चित्तको स्वभाव न सोच्नु सक्छ न के हो के गर्न सक्छ, व्याख्या गर्न सक्छ, बुझ्नु भएन? चित्तको स्वभाव यस्तो उस्तो कता भनेर तपाईँले एक सेकेन्ड पनि बेस नगर्नु, टाइम खेरो नगर्नु। यसको बारेमा तपाईँ सोच्ने अझ आजसम्म होइन, मैले भनिनँ, मैले यो माध्यमिक शून्यताको बारेमा त यस्तो गहिरोमा अध्ययन गरेँ, यति गहिरोमा अध्ययन गरेँ, मलाई त शून्यताको बोध भयो भयो जस्तो लागेको थियो। सेटामा बस्दाखेरि मैले 3-4 दिन पुरा यस्तो के भन्छ खालीमा होइन कोठा हो यतिखेर कालिम्पोङमा म 3-4 दिन यस्तो आँखा खोलेर होइन, म माध्यमिक शून्यताको धेरै अध्ययन गर्दा म त पुरै शून्यताको बोध पो भयो होला भनेर, तर वास्तविकमा होइन रहेछ। मैले त शून्यताको एउटा कल्पना गरेर त्यसलाई भावना पो गरिरहेको रहेछ, बुझ्नु भएन? शून्यताको एउटा तस्बिरलाई समातेर चाहिँ ओ खाली भयो, खाली पुग्यो, म पुग्यो होइन। वास्तविकमा यो चित्तको स्वभाव होइन रहेछ, शून्यता पनि होइन रहेछ, बुझ्नु भएन? म आफूले आफूलाई के हो एउटा शून्यताको तस्बिर दियो अनि शून्यताले दर्शन पायो भनेर आफूले आफूलाई के गरेछ, मैले के गरेछ, के गरेछ आफूले एउटा भ्रममा होइन। त्यसले गर्दाखेरि अब तपाईँहरू एउटा कुरा बुझ्नु होला। आज मैले अघि के भने, गुरु भनेको के हो भने आफ्नो चित्तको स्वभावको होइन एउटा प्रतिबिम्ब, एउटा स्वरूप। अब तपाईँको चित्तको स्वभावले नै तपाईँलाई के भन्यो, तपाईँ चित्तको स्वभाव हो भन्दाखेरि त अब यसलाई डाउट गर्नु मिल्छ तपाईँले? बुझ्नु? यो फलाना मान्छेले भन्दा त ल ठिकै छ, यसले मेरो बारेमा के जान्छ भने जस्तै। तर तपाईँको आफ्नो चित्तको स्वभावले यो के भन्छ, छाप भन्छ नि होइन। महामुद्रा भनेको के हो? यो पहिला पहिला राजाहरूले के गर्थ्यो, के गर्थ्यो, के छाप हान्थ्यो? लाल छाप भन्छ होइन। एम्बेसीतिर जाँदाखेरि होइन पासपोर्टमाथि के हानिन्छ होइन, स्ट्याम्प हानिन्छ। पहिला पहिला त लाल छाप हान्थ्यो होइन, अहिले त्यो भिजा भनेर कागज स्टिकर टाल्छ नि होइन। अब महामुद्रा भन्दाखेरि जोपा छिम्पु भन्दाखेरि होइन, महासन्धि भनेको यो के हो भन्दा यो तपाईँले बुझ्नुपर्ने, वास्तविकमा तपाईँ नै महासन्धि हो, जोपाछिप हो, तपाईँ नै महामुद्रा हो, तपाईँ नै चित्तको स्वभाव हो, तपाईँ नै तथागत गर्भ, तपाईँ नै के हो, धर्मकाय। तर समस्या कहाँ आइदियो भने तपाईँलाई यो थाहा छैन। कुरा बुझ्नु भएन। मानौँ कि तपाईँहरू एउटा फलाना देशको राजकुमार अरे अथवा राजकुमारी अरे, तर तपाईँ के हो, के भयो, के भयो, सानोदेखि नै तपाईँ यता काठमाडौँमा होइन यो राखिदियो भने तपाईँको यो के भन्छ, तपाईँको अब के भन्छ यसलाई, के भन्छ यसलाई, कुनै पनि तपाईँलाई के हो, तपाईँको वास्तविक तपाईँ को हो भनेर तपाईँ वास्तविक तपाईँ को हो अरे, एउटा राजकुमार अथवा के हो अरे राजकुमारी अरे। तर तपाईँलाई सानोदेखि नै एउटा त्यसै अब लुकाएर राख्यो भने इक्जाम्पलको लागि होइन, अब तपाईँले थाहा छैन तपाईँ को हो भनेर, तपाईँलाई लागिरहेको छ म त एउटा सामान्य एउटा के हो, एउटा सामान्य एउटा के त एउटा के हो, एउटा सामान्य एउटा के चिज, तर वास्तविकमा तपाईँ को हो त? एउटा राजकुमार, एउटा देशको तपाईँ के हो राजकुमार, एउटा देशको तपाईँ के हो राजकुमारी। कुरा बुझ्नु भएन? अब यसलाई के गर्नु पर्यो? को आएर तपाईँलाई यो के भन्छ, के गर्नु पर्यो होला? तपाईँले के गर्नु पर्यो?
पऱ्यो कि परेन? बुझ्नु भएन? अब त्यसै एउटा फलाना मान्छे बाटोमा तिमीलाई ए तिमी राजकुमार हो भनेर बताउँछ तपाईँले, ए गफ नदियो भन्छ होइन, कहाँ म जस्तो मान्छे राजकुमार हुन्छ? यो बाटोमा त्यसै सामान्य फलाना मान्छे तिमी राजकुमारी हो भने तपाईँले बताउँछ? बताउँदैन। अब स्वयं उताबाट फलाना देशबाट राजा आयो अरे, स्वयं फलाना देशबाट रानी आएर अब तपाईँलाई के हो, तपाईँ राजकुमार हो भनेर तपाईँलाई के हुन्छ, विश्वास हुन्छ नि अब एउटा राजाले हो भने त के होला नि, होइन, एउटा रानीले हो भने त के होला नि भनेर। त्यसै प्रकारले एउटा कुरा तपाईँले बुझ्नुपर्छ, यो जोक्सेनमा महामुद्रामा गुरुप्रतिको श्रद्धा विश्वास बुझ्नु भएन, यतिसम्म हुनुपर्छ। मैले भने गुरु भनेको अर्को मान्छे नै होइन, यो मेरो आफ्नो चित्तको स्वभाव भगवान्लाई मैले के गरिरहेको छु, दर्शन पाइरहेको छु, बुद्धकै दर्शन पाइरहेको छु। अब बुद्धले झुटो कुरा बोल्नुहुन्छ? बोल्दैन नि। बुद्धले भनेको नै कुरा त 100% सही होला नि, होइन? अब आफ्नो चित्तको स्वभावको जुन चाहिँ स्वरूप होइन, प्रतिबिम्ब गुरुले तपाईँहरू धर्मकाय हो भन्दाखेरि यो स्टेप हान्दाखेरि त कुरा बुझ्नु भएर छैन। अब तपाईँ आफूलाई त मानव चिनेन अरे, तपाईँ राजकुमार हो राजकुमारी होइन, तर राजा स्वयं आएर होइन, राजाले तपाईँहरू राजकुमारी हो होइन, यो के भन्छ राजकुमार हो भनेर कन्फर्म गर्यो भने तपाईँले बताउनु पर्ने कि बताउनु परेन? हो, यही कुरा यता कुरा आइरहेछ, कुरा पनि यता सबै वज्रयानको कुरामै यो श्रद्धा र भक्तिको कुरा किन आइरहेछ होइन, धेपा भन्छ नि होइन। अब यता एउटा राम्रो कुरा सुन्नु होला। अब मैले अघि निर्वाण र संसारमा कति सेकेन्डको ग्याप छ भने 1 सेकेन्ड। मैले भने अब तपाईँहरू को हो भन्दाखेरि तपाईँले दुईवटा चोइस छ। चोइसलाई के भन्छ? अप्सनलाई के भन्छ? अप्सनलाई के भन्छ? तपाईँको इङ्ग्लिस पनि धेरै कमजोर छ होइन, विकल्प भन्छ हो। तपाईँहरूको दुईवटा के हुन्छ? दुईवटा विकल्प हुन्छ हो, विकल्प भन्छ, अप्सन। पछि एउटा इङ्ग्लिस ट्रान्सलेट पनि राख्नुपर्छ होला यता हुन्छ नि। अब मैले तपाईँहरू को हो भनेर सिधै डाइरेक्ट सोद्धाखेरि तपाईँहरूलाई दुईवटा विकल्प के भन्छ, विकल्प हुन्छ। एउटा भनेको चाहिँ यो पहिलाकै ममा फर्केर जाने। एउटा भनेको के हो? पहिलाकै ममा, मासु, हड्डी, खुन, पसिना, दुःख, शेर्पा, तामाङ, गुरुङ, बाहुन, छेत्री होइन, अनि यो इन्जिनियर, डाक्टर, लामा होइन, यही, अनि यो दुःख, चित्त, मन, आत्मामा फर्केर जाने। एउटा के हो तपाईँको विकल्प, अप्सन भनेको यो एउटा गियर होइन। यो भनेको यो गियर भनेको पछाडि गियर हो, संसारमा फर्केर जाने गियर हो। राम्रो सुन्नु होला है तपाईँले। अब मैले तपाईँहरू को हो भनेर सोधेँ अरे, अब अर्को विकल्प के छ? के छ भन्छ? अगाडि, अब गियरलाई अगाडि हाल्ने, अगाडि भनेको निर्वाण हो होइन। अब तपाईँलाई थाहा पायो कि चित्त वास्तविकमा म भनेको यो मासु, हड्डी, खुन, पसिना, जात होइन, काम, नाम, चित्त, मन, चित्त के पनि होइन रहेछ होइन, धर्म काया पो हो रहेछ, बुझ्नु होइन? धर्म काया भनेको पो वास्तविकमा को रहेछ? को रहेछ? तपाईँ हो रहेछ भनेर यो कुरालाई तपाईँले पूर्ण रूपमा के गर्यो आज? के गर्यो? स्वीकार गर्यो तपाईँले, बुझ्नु भएन? यो कुरालाई आज के गर्यो तपाईँले? चित्तको स्वभाव के हो, धर्म के हो, त्यसमा अध्ययन गर्नु पर्दैन। गुरुले के हो अध्ययन गरिसक्यो, बुझ्नु, परम्पराको गुरुहरूले अध्ययन गरिसक्यो। अब गुरुहरूले हो भन्यो, के हाल्यो? के हाल्यो? अब अमेरिकाको एम्बेसीले पासपोर्टमा तपाईँ अमेरिकाको भिजा छाप हाल्यो भने तपाईँले अब यो भिजा हो र, जानु पाइन्छ र भनेर तपाईँले डाउट गर्छ? डाउट गर्छ? गर्दैन नि। अमेरिका एम्बेसीले अमेरिकाको भिजा छाप हाल्यो भने त अब यो त 100% भिजा अमेरिकाको भिजा हो नि, यो नक्कली हो कि सकली हो कि भनेर तपाईँले समय खेरो गर्छ? गर्दैन नि। अब गुरुले त मैले भने नि रेपा छुरुम थार्छिन होइन, उहाँको गुरुले उहाँलाई छाप हाल्यो, रेपा छुरुम थार्छिन गुरुले मलाई छाप हाल्यो, मै आज के गर्यो तपाईँहरूलाई छाप हाल्यो। कुरो बुझ्नु भएन? अब अमेरिका एम्बेसीबाट छाप हालिरहेको छ त यो सामान्य मान्छे होइन। अब तपाईँहरूले के होला कहाँ होला त्यतातिर दिमाग यो के भन्छ यसलाई, यो के भन्छ खेरो नगर्ने, बुझ्नु भएन? तपाईँ मैले भने तपाईँ धर्मकाय हो भने तपाईँले के गर्ने? होमा के गर्ने? हो मिलाउनु, बुझ्दैन? अब यो हो कि होइन किन त्यो नसोच, दिमागले त यो दिमागलाई एक सेकेन्डको लागि के गर्ने? के गर्ने? विश्राम दिने। दिमागलाई इन्भल्भ, दिमाग भन्ने कामै के हो? दुहेतामा जाने काम। दिमागको काम के हो? दुहेतामा जाने दिमागको काम। यो चित्तको स्वभाव दिमागले के गर्नु सक्दैन? दिमाग घुमाएर दिमागले सोचेर पुग्नु सक्ने यो कुरै होइन, कुरा बुझ्नु होइन? त्यसले गर्दाखेरि चित्तको स्वभाव भनेको गुरुले हो भने तपाईँले के हो? होमा हो मिलायो, अनि तपाईँ के हुनुपर्छ? त्यस दिनपछि तपाईँ के हुनुपर्छ? अब यो भन्छ नि मान्छेहरूले, यो मान्छे त धेरै यो छ भन्छ, के भन्छ यसलाई? स्टबर्नलाई के भन्छ नेपालीमा? यो बलियो अथवा के भन्छ यसलाई? अब कठोर भन्छ नि, कठोर भन्दा छ होइन? हो भनेको चाहिँ अनि के हो? अब हो किन कसो तपाईँलाई थाहा छ नि जरुरी, मलाई यस्तो के भन्छ पत्ता गर्ने होइन, मलाई जरुरी छैन, म हो, गुरुले भनेसक्यो म हो, म के हो? हो, हो, होमा के हो? हो होइन? अब यो महामुद्रामा जोक्सेनमै कठोर हुनु पर्यो तपाईँहरू। धर्मकाय हो भने तपाईँहरू के अब हो भने हो। यो गेर, एउटा गेर के हुन्छ? यो माथि अगाडि यो एकै क्षणमा तपाईँ संसारबाट के हो कहाँ पुग्यो? निर्वाणमा पुगिसक्यो। यो एक सेकेन्डमा मैले तपाईँहरू को हो भन्दाखेरि यो तपाईँहरूले उत्तर दिँदाखेरि चाहिँ दिमागबाट दिइरहेछ कि मुखबाट दिइरहेछ कि घाँटीबाट दिइरहेछ कि होइन, हृदय चक्रबाट गहिरो हृदयबाट यस I am हुन्छ नि, यस I am भनेर यस I am होइन, टिचरहरूले होइन बुझ्यो भने बुझ्यो, बिचरा स्कुलमा होइन क्लासमा बुझेको हुँदैन, अब टिचरले फेरि होइन पिट्दै बुझ्यो होइन, नानीहरूले बुझ्यो भने बुझ्यो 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 होइन, बिचरा के पनि बुझ्यो भने जबरजस्ती के हो बुझ्यो भने चाहिँ यो तपाईँहरूले यस्तो होइन कि तपाईँहरू को हो भन्दाखेरि मैले भने एक सेकेन्ड लाग्छ यता। यो पहिलाको ममा फर्केर जाने कि अहिले के हो चित्तको स्वभाव धर्मकाय ममा तपाईँहरू के गर्ने? अब के गर्ने? कठोर भएर बस्ने। अब चाहे यो अब बुद्ध स्वयं आएर पनि होइन होइन तपाईँहरू चित्तको स्वभाव होइन, धर्मकाय होइन भनेर नि होइन बुद्ध म त अब के भइसक्यो, छाप हालिसक्यो, म त तपाईँले होइन भनेर पनि अब के गर्नु सक्दैन, म के हो शङ्का डाउट हुँदैन तपाईँलाई। गुरुको चाहिँ स्वयं आएर होइन होइन तपाईँहरू होइन गलत फ्यामिली भइहाल्यो होइन म त होइन, म त अब सागा दावाको दिनमा होइन स्वयम्भूको के हो गुम्बा, के गुम्बा भने त्यो गुम्बाको नाम धेरै थाहा छैन, के हो त? बुद्ध धर्म सेवा सङ्घ होइन, गुम्बामा एकजना गुरुले हो भने अब म त के हो हो कुरा बुझ्नु भइरहेको छैन। भोलि भादोमा पनि यही कठोर हुनुपर्छ, तपाईँ भादोमा दुःख पाउँदैन, बुझ्नु भएन? यो यमराजको अगाडि पनि होइन यही कठोर बस्नुपर्छ, तपाईँ नर्कमा जानै सक्दैन। चित्तको स्वभाव नर्कमा जानु सक्दैन, कुरा बुझ्नु भइरहेको छैन। नर्कमा को जान्छ? आत्मा को जान्छ त? नर्कमा को जान्छ? आत्मा जान्छ। चित्तको स्वभाव नर्कमा जानु सक्दैन। अब तपाईँको आत्मा हो भने त जान्छ होइन, तर नर्कलोकमा तेलभित्र भुटिन्छ, बुझेन? तेलभित्र चिकन फ्राई गर्छ नि होइन, यो के भन्छ, यो के भन्छ, यो माछाहरूलाई भुट्छ नि होइन, सानो माछाहरूलाई भुट्छ नि होइन। अनि तपाईँ अब यो म चित्त हो, मन हो, आत्मा हो भनिरहेको, अनि मरिसकेर तपाईँ के हो नर्कमा यमराजले के गर्छ, तातो तातो तेलमा भुट्छ। तर तपाईँ चित्तको स्वभावमा अब के गरेर बस्नु भने कठोर गरेर बस्नु, तपाईँ नर्कमा जाँदैन भने म ग्यारेन्टी दिन्छु। कसले ग्यारेन्टी दिन्छु भने म ग्यारेन्टी दिन्छु। तपाईँ संसारमा छ लोकको संसारमा फर्केर आउनै परेन, यो जुनै तपाईँको संसारको अन्त हुन्छ। कसले ग्यारेन्टी दिन्छु? म ग्यारेन्टी दिन्छु। कुरा बुझ्नु भएन? तर त्यसको लागि मैले भने नि तपाईँ चित्तको स्वभाव हो भनेर, धर्मकाय हो भनेर, बुझ्नु भएन? अब धर्मकाय के हो, को को हो, कता हो भनेर त्यतातिर ध्यान नदिने, बुझ्नु भएन? तपाईँले यति मात्रै बुझ्नु होला कि शरीर म होइन, बुझ्नु भएन? नाम म होइन, कुरा बुझ्नु, जात म होइन, काम म होइन, मन म होइन, चित्त म होइन, के हो आत्मा म होइन, त्यति मात्रै बुझ्नु, बुझ्नु भएन? अनि तपाईँ धर्मकाय हो, बुझ्नु? धर्मकाय भनेको के हो? के हो धर्मकाय भनेको? बुद्ध। कुरा बुझ्नु भएन? अब यति तपाईँहरूले अब तपाईहरुले यो मैले भने एक सेकेन्डको समय लाग्छ, बुझ्नु होइन? म फेरि सोध्छु तपाईँहरूलाई, तपाईँहरू को हो? अब छैन, फेरि बिर्सिसक्यो तपाईँहरू, यो फेरि पछाडिको गियरमा हालेर बसिरहेको छ, हेर्नु त। अब यो गियरलाई माथि गर्नु कति गाह्रो लागिरहेको छ होइन? यो फेरि मैले अघि गियर माथि राखिसकेँ, फेरि तपाईँहरूले गियरलाई के गर्ने पछाडि राखेर बसिरहेको छ। तपाईँहरू को हो? को हो होइन? धर्मकाय भन्नु त अब सबै एउटैमा भन्नु, धर्मकाय भन्नु होइन? तपाईँहरू को हो? पुगेन। तपाईँहरू सबैजना को हो? यो मनबाट निस्केको छैन, बुझ्नु मजा छैन, यो अलिकति हुन्छ जबरजस्ती भने जस्तो भइरहेको छ, बुझ्नु होइन? तपाईँहरूको वास्तविक होइन सत्य तपाईँहरू को हो? बाजाहरू पनि बजाइरहे होइन, तपाईँहरू हो भनेर बाजा पनि बजाइरहेछ। ल साधु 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 है, तपाईँहरू सबैजना धर्मकाय भयो आज। अब धर्मकायमा चाहिँ अलिकति हामी बसौँला, सबैजना ढाडलाई सिधा राख्नु, ढाडलाई सिधा राख्नु होइन, आँखालाई ठुलो, आँखालाई बन्द गर्ने होइन, अब आँखालाई खुल्लै राख्ने होइन, हातलाई अब जहाँ सजिलो हुन्छ त्यतै राख्ने आफूले, आँखालाई खुलेर अगाडिको आकाशमा हेर्ने, अगाडि जे देखिरहेको छ त्यसमा हेर्ने, मजाले हेर्ने। अब मैले तपाईँहरूलाई सोध्दै जान्छु होइन, तपाईँले यो आवाजमा उत्तर दिनु पर्दैन होइन, भित्र हृदयदेखि नै मनभित्रबाट यो जवाब दिँदा हुन्छ होइन। अनि त्यही जवाबको माथि तपाईँहरू बस्ने, ध्यान बस्ने कोसिस गर्ने। तपाईँहरू वास्तविकमा तपाईँहरू को हो? अब यस्तो आँखा खोलेर सोचहरू आउँछ, ठिकै छ, यो यसलाई के पनि गर्नु पर्दैन है। सोचहरू आउँछ जान्छ, आउँछ जान्छ। मैले भने नि यो तपाईँ सोच होइन, त्यसले गर्दाखेरि यो मेरो मन चञ्चल भएर चाहिँ मनै तपाईँ होइन कि तपाईँको मन कसरी चञ्चल भयो होइन? मनै तपाईँ होइन भने यो चञ्चल कहाँबाट आयो? मनले सोच्छ, आउनु दिनु, जानु दिनु, जे हुन्छ हुनु दिनु होइन। यो गियरलाई पछाडि नराख्ने, अगाडि गियरलाई राखिराख्ने। तपाईँ चित्तको स्वभाव धर्मकाय हो। अरू जे भइरहेको छ सबै तपाईँ होइन, तपाईँको पनि होइन। यो तपाईँको लिने दिने के पनि छैन। यो शरीर पनि तपाईँ होइन, मन पनि तपाईँ होइन, चित्त पनि तपाईँ होइन, सोच पनि तपाईँको होइन, तपाईँ पनि होइन, नाम पनि तपाईँ होइन, यो जात पनि तपाईँ होइन, यो तपाईँको काम पनि तपाईँ होइन। तपाईँहरू को हो? यो मनभित्रबाट, आफ्नो मनभित्रबाट यसलाई जवाब दिनु, त्यसकै माथि बस्नु। हेर्नु, यो शरीर तपाईँ होइन, यो नाम तपाईँ होइन, काम तपाईँ होइन, तपाईँको जात तपाईँ होइन, यो मन तपाईँ होइन, अर्धचेतना तपाईँ होइन, आत्मा तपाईँ होइन, तपाईँ को हो? त्यसकै माथि बस्ने। के पनि सोच्नु पर्दैन है तपाईँले, के पनि सोच्नु पर्दैन। धर्मकायमा बस्दाखेरि यसलाई महामुद्राको ध्यान भन्छ, जोक्पा छिम्पोको महासन्धिको ध्यान भन्छ। यो ध्यानमा तपाईँले के पनि गर्ने जरुरी छैन, के पनि भावना गर्नु पर्दैन, कल्पना गर्नु पर्दैन, सोच्नु पनि पर्दैन। यथास्थितिमाथि बस्ने। तपाईँ धर्मकाय नै हो भने त्यसकै माथि बस्ने। यसले कल्पना, भावना, मन्त्र के पनि जाप्नु पर्दैन, के पनि भावना गर्नु पर्दैन, के पनि सोच्नु पर्दैन। सोचलाई कन्ट्रोल पनि गर्नु पर्दैन। फेरि यो सोच सोच्नु हुँदैन, सोच जे मनमा आयो सोच्नु दिनु, आएन भए पनि ठिकै छ। अब यो किनभने शरीर तपाईँ होइन भने, मन तपाईँ होइन भने सोचेर नसोचेर तपाईँलाई के पनि फरक हुँदैन। मन चञ्चल हुन्छ मान्छेले ध्यान गर्दाखेरि, यो मन म हो भने अनि पो चञ्चल हुन्छ त। मनै तपाईँ होइन भने यो मन भागोस् आओस् तपाईँसँग के पनि लिने दिने छैन। तपाईँ भनेको धर्मकाय हो, चित्तको स्वभाव हो। कसैले फेरि लाग्दै होला के गर्नुपर्छ होला, मैले कहाँ हेर्नुपर्छ होला, के सोच्नुपर्छ होला, के भावना गर्नुपर्छ होला, के पनि गर्नुपर्छ। यही महामुद्रा र यता जोक्छेनको ध्यान, साक्षेनको ध्यानमा यही मजा छ यसको। गर्नु के पनि पर्दैन होइन, आँखा खोलेर मजाले विश्राम गरेर बस्ने। तपाईँ नै धर्मकाय हो भने त्यसकै माथि बस्ने। यो विश्वासै चाहिन्छ सुरु सुरुमा चाहिँ तपाईँ नै धर्मकाय हो, तपाईँ नै चित्तको स्वभाव हो, तपाईँ नै तथागत गर्भ हो। सुरु सुरुमा चाहिँ यो एउटा विश्वासमाथि बस्नुपर्छ। त्यस्तै बिस्तारै त्यसकै माथि सोच्ने, के पनि नसोच्ने, कोसिस नगर्ने, भावना कल्पना के पनि नगर्ने, केलाई पनि रोक्ने कोसिस पनि नगर्ने, केलाई पनि सम्झिने कोसिस पनि नगर्ने। जे छ जस्तो छ त्यसलाई पूर्ण रूपमा स्वीकार गर्ने। अहिले यो क्षणमा तपाईँ जे छ जस्तो छ जहाँ छ त्यसलाई पूर्ण रूपमा स्वीकार गर्ने तपाईँले। त्यसलाई नै जोक्छेन भन्छ, त्यसलाई नै महामुद्रा भन्छ। जोक्छेनमा हामीले ठेक्छु भन्छ होइन, ठेक्छु भन्दाखेरि चाहिँ यही क्षणमा तपाईँले अब 100% ग्यारेन्टी होइन, तपाईँ नै रिक्पा हो भनेर, धर्मकाय हो भनेर कन्फर्म गर्नु होइन, ठेक छेपा भनेर जोक्छेनमा बस्दाखेरि धेरै मान्छे बस्नु सक्दैन, किनकि हामीलाई केही न केही समाउनु परिरहेको छ, के कसको माथि नत्र एउटा के मन्त्र जाप्नु पर्ने हुन्छ, नत्र के सोच्नु पर्ने हुन्छ, के कल्पना भावना केही वस्तु एउटा चाहिरहेको हुन्छ। यो हामी किनभने धेरै दोहेतामा गएको कारणले गर्दा हामीलाई केही न केही समात्न चाहिरहेको छ। यही गलत हो। के पनि समात्नु पर्दैन, के पनि जाप्नु परेन, के पनि गर्नु पर्दैन। यो ध्यानको मजा नै त्यो छ। यही चित्तको स्वभाव भनेको यही हो, धर्मकाय भनेको यही हो, आनन्द। यो सधैँ 24 घन्टै तपाईँसँगै हुन्छ।
होइन, 24 घन्टा यो तपाईँसँगै हुन्छ, किनकि तपाईँ नै हो। अब यही गियरमा तपाईँहरू बसिराख्ने, अहिले सुन्दाखेरि होस्, डुल्दाखेरि होस्, बोल्दाखेरि होस्, खाँदाखेरि होस्, सुत्दाखेरि होस्, बुझ्नु भएन? यही गियरमा। अब फेरि के नगर्ने तपाईँहरू एकछिन, फेरि यसलाई के नगर्ने, फेरि एकछिन बिस्तारै यसलाई पछाडि हालेर हुन्छ नि, कम्मर दुख्यो, टाउको दुख्यो, मेरो जिन्दगी खराब होइन, मेरो बुढाले हेपिरहेछ, बुढीले यस्तो भन्यो होइन, मेरो म्यानेजरले त मलाई दिक्कै गर्यो होइन। अनि बिचरा अनि यो दुःखभित्र फेरि संसारभित्र के हो होइन, यो सबै हुन्छ, यो दोहेतामा यो कहानी सबै भइरहन्छ। तर यसलाई आसक्ति बुझ्नु भने यो म हो भनेर के नगर्ने, आइडेन्टिफाई नगर्नु पऱ्यो। यो कुरा आउँछ, मान्छेले कुरा गर्छ, फेरि तपाईँको हुन्छ नि यो दोहेताको संसारभित्र कुराहरू सबै भइरहन्छ, सोचहरू आउँछ, तर यो म हो भनेर के हो, मेरो हो, म हो भनेर के नगर्ने, नसोच्नु। बुझ्नुभयो त? अब तपाईँ के हुनु पर्यो? कठोर हुनु पर्यो। के को कठोर? धर्मकायको कठोर हुनु पर्यो। धर्मकाय भनेको के हो? यो गेरलाई पछाडि राख्नु भनेको अगाडि राख्नु भनेको, अगाडि राखेर बस्ने हो होइन, फेरि खचक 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 गरेर पछाडि जान्छ फेरि यो होइन, फेरि यो के गर्ने, अगाडि राखिहाल्छ। बुझ्नु भएन? फेरि एकछिन सानो सानो कुराले के गर्छ, फेरि पछाडि जान्छ होइन। यो भनेको अहम, अहङ्कार, अज्ञान, बुझ्नु भएन? यो भनेको प्रज्ञा, बुझ्नु भएन? धर्मकाय तथागत धर्म। अब यसलाई एक सेकेन्ड त लाग्छ नि, हो कि भन्नु त? यसलाई तल जान एक सेकेन्ड लाग्छ, अगाडि जानु पनि एक सेकेन्ड लाग्छ, बुझ्नु भएन? अब तपाईँहरूले आफू जहाँ छ जस्तो छ आफूले हेरिहाल्नु, गियर कहाँ राखेको छ, बुझ्नु भएन? श्रीमतीसँग अलिकति, श्रीमानसँग अलिक सानो सानो कुरामा होइन, अब केही नमिल्यो भने हेरिहाल्नु आफ्नो गियर कहाँ राखेको छ होइन। गियर पछाडि छ भने अब यो झगडा ठुलो हुन्छ, बुझ्नु भएन? यो द्वन्द्व ठुलो हुन्छ। तर यो गियर माथि राखेको छ भने तपाईँको प्रज्ञाको, यो प्रज्ञाको आँखाले, बुझ्नु भएन? प्रज्ञाको आँखाले यो कारणलाई तपाईँले के हो गहिरो देख्न सकिन्छ र सानो सानो कुरामा तपाईँ झगडा गर्नु हुँदैन घरमा, आफ्नो श्रीमती श्रीमान, बुवा आमा, दाजुभाइ दिदीबहिनी, धर्मपितासँग, बुझ्नु भएन? जब यो गियर कहाँ हुन्छ? अज्ञानमा हुन्छ, बुझ्नु भएन? अहममा हुन्छ, अहङ्कारमा हुन्छ। अनि यो राग द्वेष मोह होइन, पाँच विषहरू के हो? रेडी टु के हो? के हो? के भन्छ? पर्खिने होइन, पर्खिहाल्छ। सानो कुरा मात्रै गर्नु होइन, पर्खिहाल्छ। मान्छे लाग्छ किन पर्ख्यो होइन, मैले त सानो कुरा के, अरू सानो कुरामा किन यस्तो छिटो पर्खिरहेछ? किनकि यसले के गियर के राखिरहेछ? तर अहम अहङ्कारमा गियर राखिरहेछ, कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि अब तपाईँहरू अब ध्यान भनेको धेरै किसिमको ध्यान हुन्छ। मैले आज तपाईँलाई सिकाएको ध्यान संसारमा सबभन्दा सजिलो ध्यान, न कल्पना गर्नुपर्छ, न भावना गर्नुपर्छ, न होइन यो आनापाना गर्नुपर्छ, न सासमा ध्यान दिनुपर्छ, होइन के पनि गर्नुपर्छ। त्यसै आँखा खोलेर बस्यो, कति सजिलो होइन त? के पनि अब जति सजिलो त्यति गाह्रो हुन्छ फेरि मान्छेलाई। आँखा खोले एकछिन त गरेको गलत पो होला कि, आँखा कहाँ माथि हेर्नुपर्छ कि तल हेर्नुपर्छ भनेर फेरि होइन, किनभने हामी मान्छे भनेको केही मतलब समात्नु कोसिस गर्छ। अब ठिकै छ, आँखा हेरिरहेको छ, अब कहाँ उता गाडीमा आँखा, मैले आँखा देखिरहेको छु, त्यो भयो कि भएन होला, खालि आकाशमा पो आँखा हेर्नु होला, फेरि सोचेको सोचेन। त्यता सो हामी मान्छे भनेको केहीमा के हो, समाउनु पाएन भने के हो, हामीलाई डर लाग्छ, बुझ्नु होइन? अनि के पनि मैले भने नि, जे देखोस् जहाँ देखोस्, बुझ्नु होइन, यसलाई के नगर्ने, चेन्ज गर्ने कोसिस नगर्ने। यो राइट हो कि रङ, राइट रङ भन्ने के पनि हुँदैन। महामुद्राको ध्यानमा यसको एउटा खुबी के छ भने, गुरुले चाहिँ मैले पहिला गुरुलाई होइन महामुद्रा ध्यान भन्दा गुरु मैले यो गरेको सही हो कि होइन, गुरुले सही गलत हो भन्ने सोच्दै के गरिदिनु, छोडिदिनु। जब मैले सही गलतको सोचै छोडिदिएँ, पुग्यो, बुझ्दैन, पुग्यो। यति सजिलो यो, न कल्पना न भावना न मन्त्र न होइन आनापाना के पनि छैन, बुझ्नुभएछ तपाईँले? अब यो गर्दै गर्दै जाँदाखेरि मैले भने यो ध्यानले के तपाईँलाई सहयोग गर्छ भने, यो ज्ञानलाई कहाँ राख्छ, यो ध्यानले ज्ञानलाई कहाँ राख्छ, अगाडि राख्ने।
मद्दत गर्छ, बुझ्नु भएन? अब एकछिनतिर यो ध्यान राइट हो कि होइन, मैले गलत पो गरिरहेको छ भनेर त्यो कहाँ जान्छ, के कहाँ जान्छ, पछाडि गयो फेरि होइन। हो होइन, गुरुले त यो गलत सही के पनि हुन्न, यथास्थिति जे छ त्यसमै होइन राख्नु। फेरि गेर कहाँ गयो अगाडि गयो, होइन मैले त यो गलत पो गरेँ होला, यो चित्तको स्वभाव पनि यस्तो हुन्छ र, कहाँ गयो गेर? गेर फेरि पछाडि गयो, शङ्का गर्ने नि होइन, होइन होइन, गुरुले शङ्का नगर्नु भयो, जे छ त्यसलाई नै स्वीकार गर्नुभयो, गर्नुभयो भने कहाँ गेर कहाँ गयो अगाडि। फेरि बसी, फेरि मनको स्वभाव नै त्यो हो, बस्नै सक्दैन। 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्डमा होइन यो त it's boring, यो त बोरिङ भयो छ होइन, के मन्त्र चापिदिउँ अब होइन, के कोही इष्टदेवको भावना गरिदिउँ अब, फेरि मन कहाँ गयो, फेरि दुखेतामा गयो तल। बुझ्नु, महामुद्राको ध्यान भनेको के पनि गर्नु पर्दैन, बुझ्नु भएन? त्यसले गर्दाखेरि निर्वाण र संसारको कति सेकेन्डको ग्याप छ अरे? 1 सेकेन्ड लाग्छ। अब तपाईँहरू सधैँ बस्दा, डुल्दा, खाँदा, हिँड्दा होइन, सधैँ आफूले चेक गरिहाल्ने। के चेक गर्ने? आफ्नो गियर कहाँ राखेको छ? बुझ्नु, अगाडि राखेको छ कि के हो, पछाडि राखेको छ? चेक गरिहाल्ने, बुझ्नु भएन? अनि तपाईँले बोल्नु, म अहिले बोलिरहेको छु, म तपाईँसँग के गरिरहेको छु अहिले? बोलिरहेको छु, म महामुद्राको ध्यानमा छु अहिले, आँखा खोलेको बसेको छैन नि, तर तपाईँसँग बोल्दै बोल्दै मेरो अहिले कहाँ राखिरहेको छ? कि पछाडि राखेर अगाडि राखेको अगाडि छ। चित्तको स्वभावमाथि बसेर पनि कुरा के हो गर्नु सकिन्छ, बुझ्नु होइन? चित्तको स्वभावमाथि बसेर खाना पनि खान सकिन्छ, चिया पनि के हो पिउनु सकिन्छ। चित्तको स्वभावमाथि बसेर के हो फलफुल पनि खानु सकिन्छ, बुझ्नु होइन? यो होइन कि होइन अलिकति रख म पहिले गियर चेन्ज गर्छु होइन अनि खान्छु भनेर हुन्छ नि, गर्नु पर्दैन, बुझ्नु भएन? चित्तको स्वभावमै गियर माथि राखेर नै के हो खाना खानु पनि सकिन्छ, बुझ्नुभयो तपाईँले? ल आज अब मैले तपाईँहरूलाई के बताएँ भन्दाखेरि तपाईँहरूलाई अझै पनि चित्तको स्वभाव के हो अलिकति अझै शङ्का लागिरहेछ, अझै अलिकति कन्फर्म भएन भने सानो होमवर्क गर्नु। के गर्नु? होमवर्क गर्नु। तपाईँहरूले म होमवर्क पनि दिन्छु है सबैजना नानीहरूलाई, म सबै नानीहरूलाई होइन, यो 40 वर्षको नानी, 50 वर्षको नानी होइन, यता 60-70 वर्षको नानीहरूलाई म एउटा होमवर्क दिन्छु। के होमवर्क दिन्छु भने तपाईँहरू अझै पनि गुरुले भनेको यो चित्तको स्वभाव अझै थाहा पाएन के होला भनेर लाग्यो भने चाहिँ तपाईँहरूले होइन यो अघिको मैले 3-4वटा प्रश्न थियो नि, म को हो भनेर आफूले आफूलाई सोध्नु, बुझ्नु होइन? अनि सुरुको उत्तर के हुन्छ, जवाब के हुन्छ? म पेम्पा डोमा, म सिराप डोमा होइन, म के हो छिरिङ होइन, म सुनिता भनेर भन्छ नि, नाम आउँछ होइन, सुरुमा नाम आउँछ, ओके। फेरि आफूलाई भन्नु होइन, नाम सोधेको होइन, म को हो, वास्तविकमा म को हो? फेरि तपाईँले लेख्नु होला, फेरि आफूले लेखेर जवाब दिनु, म तामाङ हो, गुरुङ हो, छेत्री हो, बाहुन हो। फेरि भन्नु होला होइन, होइन, यो सोधेको होइन, जात सोधेको होइन, होइन, म वास्तविकमा को हुँ? अनि के भन्छ भने अघि, अनि के भन्छ भने, के भन्छ अब? पेसा होइन, म इन्जिनियर, म डक्टर, म लामा होइन, म यो होइन भनेर जुन पेसा भन्छ नि, म खेम्पो, म लोप्रेन, म रुम्पुछे होइन, यो सबै एउटा टाइटल हो। यो होइन, मैले टाइटल पेसा सोधेको होइन, तपाईँ काम सोधेको होइन, तपाईँ वास्तवमा को हो? फेरि लेख्नु, तपाईँ आफूले क्वेसन लेख्नु, आफूले के गर्नु, एन्सर लेख्नु, एन्सर दिँदै जानु, दिँदै जानु, दिँदै जानु, यस्तो 5वटा 6वटा 7 10, अब आफू आफू तपाईँहरूले यस्तोसम्म पुग्छ कि यसको के हुन्न, अब अन्तमा पुगेर उत्तर के भन्छ, यसको जवाब, उत्तरै जवाब के हो, एउटा यस्तो स्थितिमा पुग्छ कि के हुन्छ, बोली के हुन्छ, बोली के हुन्छ, बन्द हुन्छ, सोच्ने के हुन्छ, सोच्नै नसक्ने, अब don't know what to think, अब सक्यो, फम्बो के भयो? सक्यो। त्यसकै माथि के गर्ने? बसिहाल्यो। त्यसलाई नै महासन्धिको ध्यान, महामुद्राको ध्यान भन्छ। त्यति बेला तपाईँको चित्तको स्वभाव दर्शन पाइसक्यो। तपाईँले यस्तो गलत, यो गलत फ्यामिली नपाल्नु होला। चित्तको स्वभावको दर्शन भन्दाखेरि एउटा प्रकाश देख्ने, एउटा होइन भित्र आनन्द आउने, होइन महासुख, होइन पुरै भित्र त्यो किटी किटी के भन्छ, गिदगिदी भन्छ, के भन्छ, के भन्छ, गुदगुदी कदगुदी होइन, पुरै के हुन्छ भन्ने त्यस्तो यस्तो त्यस्तोतिर नजानु होला। बुझ्नु, के पनि हुँदैन। चित्तको स्वभावको दर्शन हुँदाखेरि न प्रकाश देख्छ, न गुदगुदी हुन्छ, न महासुख आउँछ, के पनि हुँदैन। धेरै त्यसले गर्दा हामीले थामालकी सेवा भनेर गुरुहरूले भन्नुहुन्छ, थामालकी सेवा साधारण के हो? साधारण थामालकी सेवा भने के हो? साधारण होइन, यो जुन चाहिँ मैले अघि भनेको थिएँ, यो जुन चाहिँ यस्तो खास कुरा के पनि छैन चित्तको स्वभाव भने जे छ त्यही। अघि मैले भने यथास्थिति भने होइन, होइन अब धेरैले गलत कहाँ गर्छ भने होइन गुरु, मैले मेरो चाहना चाहिँ चित्तको स्वभाव भने एउटा बम एउटा प्रकाशको के हो, एउटा दर्शन प्रकाशको होइन, पुरै यो हुन्छ, पुरै यो चित्तको बम ब्लास्ट भए जस्तै हुन्छ नि, पुरै चित्त भित्र प्रकाशै प्रकाशले भएर ला के भयो जस्तै हुन्छ नि, यस्तो खालको हुनु पर्यो। यस्तो के पनि हुँदैन। कुरा बुझ्नु भइरहेको छ? मलाई पनि के पनि भएन, तर चित्तको स्वभावको दर्शन मैले पाएँ गुरुको आशीर्वाद। कुरा अब तपाईँहरू फेरि कसैलाई के शङ्का लाग्छ भने होइन गुरु फेरि मेरो त दुःख त सबै छ, होइन नकारात्मक सोचहरू आइरहेछ, कसरी म धर्मकाय भयो भनेर यो शङ्का मलाई पनि भएको थियो सुरु सुरुमा, 11 वर्ष अगाडि भएको थियो। मैले एउटा कुरा तपाईँहरूलाई ग्यारेन्टीको साथ के भन्छु भन्नाले, मैले भनेको रुख होइन, रुख जति ठुलो होस्, हजारौँ किलोमिटरको रुख किन नहोस् होइन, यसको हाँगा होइन लाखौँ करोडौँ हाँगा छ, बुझ्नु होइन, यसको खर्ब खर्ब पत्ती हो, हाँगा के भन्छ, पात भन्छ, के भन्छ, पातहरू छ, बुझ्नुभयो सबैले? अब तपाईँले सोच्नु यत्रो ठुलो रुख काट्नु त कति समय लाग्छ होला, बुझ्नु भएन? अब म एउटा कुरा भन्छु, यो सबै हाँगा लाखौँ करोडौँ हाँगा काट्नु त झन् कति समय लाग्छ। तर जब यो रुखको के भन्छ जरा, बुझेन, यो रुखको जरा जब तपाईँले काट्यो भने के हुन्छ? अब यो रुख जति होइन, तर रुखको जरा काट्यो अरे, ल माने यो रुख ढलेन अरे, रुख यति छ अरे, रुखको जरा काट्यो अरे। अब रुख जरा काटिसकेर यो रुख जति नै ठुलो होस्, हाँगा जति नै धेरै होस्, यो हाँगा रुख भनेको चाहिँ मैले तपाईँको नकारात्मक सोचहरू होइन, नकारात्मक अब बोलाइहरू, तपाईँको नराम्रो यो के भन्छ बानी व्यवहारहरू, यो जरा काट्नु बित्तिकै रुखहरू सुकेर जान्छ, पातहरू सुकेर जान्छ, एकै सेकेन्डमा सुकेर जान्छ, जान्छ जाँदैन, बुझ्नु भएन? तपाईँले रुखको जरा त आज काट्यो, कहिले कहिले एक वर्षसम्म लाग्छ, किन रुख त ठुलो छ नि। तर बिस्तारै बिस्तारै यो रुखबाट त सबै तलबाट होइन यो पानीहरू सबै खानाहरू त जराबाट पाउँदैन, अब यताबाट खानै पाएन भने त होइन ढिलो साह्रो एक वर्ष लाग्छ, 2 वर्ष लाग्छ, त बिस्तारै बिस्तारै यो हाँगा सबै के हुन्छ, सुकेर जान्छ होइन, पातहरू पनि सुकेर जान्छ, अझै पनि अब फुल्दैन होइन। अनि बिस्तारै बिस्तारै जति ठुलो रुख होस् बिस्तारै के भएर जान्छ, मरेर सुकेर मरेर जान्छ। यो कुराले के बुझ्नुभयो? मलाई पनि त्यही भयो। मैले 11 वर्ष अगाडि जब चित्तको स्वभावको दर्शन पाएँ, भोलिपल्ट नै ल म त पुरै होइन छोग्री रिम्पोछे त पुरै ज्ञानी भएर हुन्छ नि, करुणा मैत्री भाव पुरै भएर त मेरो दान बानी व्यवहारहरू पुरै के हो होइन, के हो एकै सेकेन्डमा डिलिट भएर होइन, भोलिपल्ट त पुरै सोधो भएर राम्रो भएर यस्तो भएन होइन, साँचो कुरा बोल्नुपर्छ, भएन यस्तो, बुझ्यो। तर गुरु मैले भने म मान्छे के छ अनि के भने कठोर, गुरुले हो भन्यो, मैले के भने, मैले होमा के गर्यो, होै मिलाएर भयो पुग्यो, म धर्मकाय नै हो भनेर मैले यो गेयरलाई चाहिँ के गरेन, 11 वर्षसम्म मैले यसलाई गेयरलाई के गरेन, पछाडि जानै दिइनँ मैले, बुझ्नु भएन? यस्तो टाइट समात्थेँ होइन, यति टाइट समात्थेँ। अनि के भयो भन्दाखेरि 1-2 वर्षमा तपाईँहरूले कल्पनै गर्न सक्न्न, टाइम 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष हुँदै जाँदाखेरि मेरो पहिला मैले भन्ने 20 वर्षसम्म मैले होइन गुम्बामा बसेर कर्म गर्दा सिकेर बुद्ध दर्शन सिकेर जुन चाहिँ हलाउनु सकेन, मैले चित्तको स्वभावको दर्शन पाइसकेपछि त बिस्तारै बिस्तारै मेरो नराम्रो बानी व्यवहार सोचाइ गराइहरू आफू के भयो, मैले त के पनि यस्तो गरेन, यो चारले निचार त्यो निकालेर होइन डिलिट गर्ने के पनि गरेन। मैले त आफ्नो चित्तको स्वभाव धर्म कायाको माथि म के गरेर बसेँ, के भन्छ डिलिट गरेर बसेँ होइन। यो त आफू के हो, यो के भन्छ अहिले हाम्रो के भन्छ हाम्रो यो रुखहरू सुकेर यो उकेर आउँछ नि, के भन्छ यो बोक्राहरू उकेर आउँछ नि। मेरो नराम्रो बानी व्यवहार सोचाइहरू नकारात्मकहरू त आफू के हो सुकेर आफू यस्तो उकेर झर्दै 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 मलाई यस्तो लाग्यो कस्तो यो त गुरुकै आशीर्वाद भएछ, बुझ्नु भएन। म तपाईँलाई एउटा ग्यारेन्टी, आज म तपाईँलाई एउटा अर्को ग्यारेन्टी, धेरै ग्यारेन्टी दिएँ कि दिइनँ होइन, धेरै ग्यारेन्टी दिएको छु मैले आज। अब अन्तिम एउटा ग्यारेन्टी के दिन्छु भने तपाईँ अठोर भएर होइन चित्तको स्वभावमा चाहिँ तपाईँ पुगिसक्यो हो भनेर यसको माथि बसिराख्नु। यो आजको भोलि तपाईँ पुरा सुध्रिएर होइन राम्रो भएर मान्छे हुन्छ भनेर म ग्यारेन्टी दिन सक्नु होइन, तर आफूलाई सङ्खर्न गर्ने, अब म यो संसारिकको दुःख पाएको होइन यस्तो हो भनेर त्यता नबसेर तपाईँ धर्म कायम नै हो, जे भइरहेछ यो नकारात्मक सोचहरू आइरहेछ यो मनले गरिरहेछ होइन, तपाईँको अर्ध चेतनाभित्र अलय चेतना भए यति धेरै कर्महरू थुपारिरहेछ, यो त ढिलो चाँडो के हुनु पर्यो, त्यो उठ्दै उठ्छ नि कर्म त होइन, कर्म भनेर आउँछ फर्केर आउँछ नि होइन। त्यसले गर्दाखेरि मैले भने नि बसिराख्नु, अनि तपाईँ के हुन्छ भने ढिलो चाँडो तपाईँको नराम्रो सोचाइहरू के हुँदै जान्छ, के हुन्छ आफू कम हुँदै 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 जान्छ, बुझ्नु भएन। तपाईँको नकारात्मक सोचहरू बोलाइहरू नराम्रो बानी व्यवहारहरू के हुन्छ आफू कम हुँदै हुँदै एक दिन आफू यस्तो छक्कै पर्छ के भयो जस्तो लाग्छ, बुझ्नु भएन। मेरो यस्तो राम्रो बानी व्यवहारहरू यो पुरानो यो अघि के भने रुखको के हो बोक्रा उक्रेको जस्तै गरेर आफू के हो झर्दै, आज यो झऱ्यो, एक वर्षपछि यो झर्छ यो झर्छ यो झर्छ, अनि तपाईँलाई यस्तो महसुस हुन्छ कि हो अब चाहिँ मलाई पुग्यो, भित्रबाट त पुग्यो पुग्यो नि होइन, तपाईँ भित्रबाट चित्तको स्वभाव पुग्यो, बाहिर पनि बिस्तारै तपाईँको बानी व्यवहार पनि के हो बुद्धको जस्तै हुँदै हुँदै जान्छ। आजको भोलि हुँदैन, तर आजको आज चाहिँ चित्तको स्वभावमा के गर्नु पर्यो, तपाईँ के गर्नु पर्यो, कठोर भएर बस्नु पर्यो, बुझ्नुभयो। अरू काम आफू हुँदै जान्छ, तपाईँले चिन्ता नलिनु, बुझ्नुभयो। तपाईँहरू वास्तविकमा को हो? धर्म काय हो। तपाईँहरू वास्तविकमा को हो भने? तपाईँहरू वास्तविकमा को हो भने? राम्रो सुनेन। तपाईँहरू वास्तविकमा को हो भने? अब फाइनल है, लास्ट ठुलो आवाजमा भित्रबाट होइन पुरा यो गुम्बा चाहिँ थर्किनु प्रकारले होइन, तपाईँहरू वास्तविकमा को हो? सोनाम दे थाम्चे सिक्पा ये तोने ये पे दाना पम्चे जेगा नाची बाला टुबा सिपे सोले लोवा न्योवा शो गेवा दि न्युदो ता छाक्जा छिम्पो ड्रुप्यो दोवा चिचा माले दे साला ग्रोबा शो। ल हुन्छ, अब आजको प्रवचन त्यतै सक्यो होइन। अनि भोलि पनि के यही समयमा हो, भोलि पनि 1 बजीदेखि भोलि चाहिँ के भने चार आर्य सत्य र अलिकति फेरि ध्यानको बारेमा हो भोलि। उहाँले फेरि भोलि चार आर्य सत्य र अनि अलिकति ध्यानको बारेमा केही कुराहरू गरिदिनु भनिरहेछ होइन। अब सबै बुद्धहरू धर्मकाय बुद्धलाई अब फेरि अब के होइन, तर भए पनि अब भोलि फेरि भेटेर होइन, अब फेरि होइन फेरि कुरा अर्को नयाँ कुराहरू गरौँ।